घर फ्यामिलीमा धेरै फ्यामिली भएपछि मिल्दैन नि त खासै फ्यामिलीहरू।
उम्, उम्,
अनि त्यस्तै झगडा यताउति हुँदाखेरि मम्मी म बाबा मात्रै छुट्टै गोठ हुन्छ नि, गोठमा गएर बसेको लगभग लगभग 5 वर्षसम्म। त्यसपछि चाहिँ अब दाईहरू कता कता जानुभयो, अनि गइसकेपछि घर हेर्न आउने भन्ने कुरा भयो, त्यसपछि मात्रै घर आएको, नत्र 3-4 वर्ष 5 वर्ष त गोठमै लफडा भयो के अब साहुसँग पनि।
उम्।
तर मैले त्यहाँ चाहिँ एकदम धेरै दुःख गरेँ दाइ, तर त दुःखको फल मिलेन मलाई,
दुःखै पाइयो त्यहाँ पनि।
दुःखै पाइयो। बिहान 7 बजेदेखि साँझ 10 बजेसम्म ननस्टप, रेस्ट पनि हुँदैन थियो खासै।
उम्।
मन पराए त भन्छन् कि, तर बिहा गरे मान्छेले मात्रै भन्छन्, त्यस्तो काम हुँदैन नि त।
बिहा गरेर किन भन्छन् त?
बिहा गरे मान्छे खै त्यही होला
कान्छी बनाउने भनेर? हो।
होइन, दुई तिनजना मान्छे बिहा गरेको मान्छे पछि लाग्नु भएको थियो, तर अब त्यस्तो बिहा गरेको मान्छेको हामी पनि पछि लागेर त राम्रो हुँदैन नि त, हाम्रो पनि त भविष्य छ, उनीहरूको पनि त श्रीमतीको भविष्य छ, तर त्यस्तो राम्रो न भनेर म चाहिँ सल्लाह सुझाव दिएँ।
उम्, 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 उम्। साँच्चीकै पछि लागेको कि त्यो ख्याल ख्यालमै हो?
खै थाहा भएन त, तर पछि चाहिँ लाग्नु भएको थियो, राम्रो लाग्छ यताउति के के भन्नुभएको थियो, तर मलाई राम्रो लागेन।
थाहा भएन। उम्, उम्,
यति त सबैलाई हुन्छ नि, यति नगरे त के सङ्घर्ष, सङ्घर्ष त गर्नै पर्यो।
उम्, उम्, अँ,
अब आफू बाँच्नलाई अगाडि बढ्नलाई सङ्घर्ष गर्दै जाने हो भने यस्तै हो।
हुन्छ।
सङ्घर्षको फल मिठो हुन्छ। काठमाडौँ गएर ईट्टा बोकेर पैसा पाउँदाखेरि
ए, काठमाडौँ पनि गयो ईट्टा बोक्न?
9 क्लासमा पढ्दाखेरि काम
ओहो, ईट्टा बोक्न सक्यो त काठमाडौँ गएर?
त्यो माटा भन्ने हुन्छ, त्यो माटा चाहिँ सकेन, ठुन्ची बोक्यो डोकोमा,
सानैमा काठमाडौँ पनि पुग्यो। भक्तपुर हो कि ललितपुर हो?
ओरे धार्के,
ए, धार्केमै बोक्यो।
काठमाडौँ नपुग्दै होला सायद यतै।
कति बस्यो त त्यहाँ गएर?
त्यहाँ लगभग लगभग 2 महिना जति बस्यो, धेरै बसेन। त्यही 2 महिनामा कमाएको लगभग लगभग कति कमाएको थियो, अब खाने बस्ने यताउति दिदीहरू पनि हुनुहुन्थ्यो नि त। अब अरू पैसा त दिनु भएन मलाई, जम्मा 3000 रुपियाँ दिनुभयो।
नमस्कार, म हौँ वीरेन्द्र ओली। यहाँहरूलाई थाहा छँदैछ, हामी फेसबुक र युट्युबबाट जलजला टिभीमा एकैसाथ आउने गर्दछौँ। हामी सञ्चार क्षेत्रमा परिवर्तनको आवाज भनेर बोलिरहेका छौँ र हामीले रमाइलाभन्दा रमाइला कुराकानी, राजनीतिक कुराकानी, सामान्यभन्दा सामान्य कुराहरू जस्तै कृषिका कुरा, व्यवसायका कुरा, विद्यार्थीका कुरा, जसले हामीसँग बोल्न चाहनुहुन्छ अथवा आफ्ना भावना व्यक्त गर्न चाहनुहुन्छ अथवा विभिन्न अहिले त राजनीतिक परिवेश होस्, धेरै कुराहरू हामीले सामाजिक सञ्जालबाटै उठाउने गर्दछौँ र ती सामाजिक सञ्जालबाटै व्यक्तिहरूले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। पछिल्लो समयमा पढ्ने भन्दा भिजुअलाइजेसन हेर्नेको सङ्ख्या धेरै भएको छ, किनभने पढेर बोलेर हाल्यो भने चाहिँ त्यो हेरिन्छ, लेखेर पढ्ने मान्छेहरूलाई त्यति जाँगर छैन। त्यो कारणले गर्दाखेरि हामीहरू चाहिँ यसरी अन्तर्वार्ता गरिरहेका छौँ र विभिन्न व्यक्तिसँग छलफल गरिरहेका छौँ र विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने कोसिस गरिरहेकै छौँ। हामीले पछिल्लो समयमा बढी जस्तो हामी रङ्ग कुराकानी गर्ने गर्दछौँ, किनभने हामी रङ्गसँग सम्बन्धित छौँ। हामी चाहिँ रङ्गकर्मी पनि भएको कारणले गर्दाखेरि कलाकर्मीहरू, कलाकार, डान्सर, मोडल, गायक गायिकाहरूलाई पनि केही प्रश्नहरू सोध्ने र जीवन जगतका कुरा गर्ने र उनीहरूको भावना बुझ्ने र उहाँहरूको चाहना रुचि के हो त भन्ने कुराहरू बुझ्नको लागि हामी कुराकानी गरिरहेका छौँ। र आज हामीसँग त्यस्तै एकदम राम्री, चिटिक्क, ब्युटिफुल, यो के के भन्छन् त्यो चाहिँ धेरैले उहाँलाई चाहिँ वर्णन गर्न मैले सकिनँ। उहाँ राम्रै हुनुहुन्छ, मगरकी छोरी, र उहाँ चाहिँ वर्षा मगर हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ छम छम नाच्नुहुन्छ। हामीले केही टिकटकमा, केही कार्यक्रममा र विभिन्न ठाउँमा उहाँका डान्सहरू प्रस्तुत गरेका देखिरहेका छौँ। त्यति मात्रै होइन, उहाँले वर्षा खाना घर भनेर पनि चलाइराख्नु भएको छ। एकदम फुर्सदिलो छैन है, म नाच्न पनि भ्याउँदिनँ भन्नुहुन्छ, यति व्यस्त उहाँ चाहिँ कर्म पनि गर्ने, भात पनि पकाउने, मोमो पनि पकाउनेदेखि लिएर नाच्ने सबै गर्न जान्नु भएको छ र उहाँसँग केही भलाकुसारी गर्नेछौँ। आउनु, स्वागत गरौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते दाइ,
यहाँको परिचय आफै पनि दिनुहोस् न एकचोटि।
मेरो नाम चाहिँ वर्षा बुढा मगर हो।
बुढा मगर, मैले मगर मात्रै भनेको छु, बुढा छुटेछ होइन?
हजुर हजुर।
अनि मैले भने साहसी चेली, राम्री, नाच्ने पनि अथवा व्यवसाय पनि गर्ने मान्छेको म चाहिँ यो कुरा अलिक पछि ल्याउँला, तर पनि यहाँलाई चाहिँ म के सोध्छु भने यहाँ चाहिँ कहाँ जन्मिनुभयो भन्ने मैले मेन कुराहरू चाहिँ छ, त्यो कहाँ जन्मिनुभयो, यहाँ बाल्यकाल कहाँ बिताउनु भयो,
म जन्मे चाहिँ रोल्पा जन्मेको, अनि
ठ्याक्कै नाम कहाँ हो रोल्पाको?
रोल्पा एरिबाङ।
इरिबाङ।
हजुर, इरिबाङ बाल्यकाल उतै बित्यो।
इरिबाङको ठ्याक्कै इरिबाङको पनि ठाउँ भन्छन् नि, गाउँको नाम पनि भनिदिउँ न, कतिपय चिन्नु होला के?
इरिबाङ झिङ्जा भन्छन् हाम्रो गाउँ चाहिँ, झिङ्जा झिङ्जा।
झिन्जा। इरिबाङ माथिल्लो डाँडातिर हो कि तल गहिरोतिर हो?
डाँडातिर, माथि डाँडातिरै हो, हल्का गहिरो पनि छ डाँडा पनि छ, डाँडादेखि हल्का तल।
जे होस् गाउँमा जन्मेको मान्छे भन्दाखेरि फरक नपर्ला,
हजुर हजुर, गाउँमै जन्मेको।
गाउँमै जन्मेको।
हजुर,
बाल्यकाल गाउँमै बिते। थाहा छ म चाहिँ यस्तो काम गर्थेँ बाल्यकालमा, यही बेला पढ्थेँ भन्ने चाहिँ थाहा हुन्छ, अलिअलि याद आउँछ?
गाउँमै बित्यो। बाल्यकालमा चाहिँ अब
पढ्न जाँदाखेरिको याद आउँछ हान्न?
पढ्न जाँदाखेरिको याद आउँछ। लगभग लगभग 1देखि 5सम्म चाहिँ तल सिरौला स्कुल पढ्यो। ठ्याक्कै नाम बिर्सेँ मैले त, मैले पढेको स्कुलको नामै।
नामै बिर्स्यो नि। कति टाढा थियो स्कुल चाहिँ, कति टाढा हिँड्नु पर्थ्यो?
5सम्म चाहिँ त्यहाँ पढ्यो। त्यहाँदेखि 1 घन्टा लाग्थ्यो हामीलाई जान।
1 घन्टा
आउन चाहिँ अलि उकालो थियो र 1.5 घन्टा जति लाग्थ्यो।
घरैबाट जाने घरैबाट आउनु त होला।
आउनु हजुर हजुर,
पढ्दाखेरि दुःख पाइयो होइन?
पढ्दाखेरि दुःखै पाइयो। अनि त्यहाँबाट 6 7 8 9 9 10 भनेपछि उता गङ्गादेव गाउँपालिका पढ्यो, अर्को गाउँपालिकामा।
अर्को गाउँपालिकामा गयो, त्यहाँबाट डाँडो काटेर जाने होला होइन?
हजुर, डाँडो काटेर, हजुर डाँडै काटेर।
त्यो बेलाको जस्तो अब हामी त अलि ठुलो भएको छौँ होइन, हुन त खासै बुढो मान्छे त होइन बाल्यकालको कुरा गर्नुपर्दा, तर पनि गाउँमा बस्दा, अहिले हामी सहरमा छौँ होइन, गाउँमा बस्दाखेरिको त्यति बेलाका कुराहरू अलिअलि याद आउँछ केही। जस्तो त्यति बेला स्कुल जाँदाखेरि जस्तो अहिले त क्यान्टिनहरू खोलेका छन् स्कुलमा, अथवा के के खाने कुरा बजारमै पाइन्छ, त्यति बेला चाहिँ के जस्तो हामीले खाजा होइन रोटी त्यस्तो लग्थ्यौँ नि, मकैको, त्यस्तो केही याद छ? के के बोकेर गइन्थ्यो भन्ने यो कुराहरू अलिकति गरौँ न भन्ने लाग्यो मलाई।
हजुर हजुर, त्यो 5सम्म पढ्दाखेरि चाहिँ बढी प्रायः त्यो खाजा हुन्छ नि भुटेको मकै खाजा लगिन्थ्यो, अनि भुटेको भात।
भुटेको भात, भात त्यति बेलै भात खान पाइन्थ्यो। हुन त भर्खरै को कुरा हो नि।
हल्का हल्का पाइन्थ्यो, भर्खर भर्खरै हो हुन त। भात लगिन्थ्यो, अब कहिलेकाहीँ रोटीहरू मकैको रोटी लगिन्थ्यो, कहिले कहिले के लगिन्थ्यो, त्यस्तै त्यस्तै गर्दा अब पसल पनि अब नजिक थिएन नि त त्यति बेला त, अलिक टाढै थियो, कपी कलमहरू किन्न अलिकति गाह्रै थियो। अनि अलिक त्यस्तै त्यस्तै
वर्षालाई कतिको दुःख भयो बाल्यकालमा? म चाहिँ यसो दुःख पाएँ अथवा अलि दुःखै भयो है, म अलि खुसीले काम गर्न पाइनँ भन्ने जस्तो केही गुनासो त छैन?
दुःख त अब के भनौँ भनेपछि दुःख त पाइयो नि, किन नपाइने, अलिअलि त दुःख त सबैलाई भइहाल्छ हुन त, तर पनि अब पाइयो।
विशेष गरी के कुराको दुःख लाग्छ? म चाहिँ यो कुरा गर्न पाएको भए त्यति बेला अथवा यो गर्न पाइनँ भन्ने मनमा त होला नि त केही?
नै छैन,
त्यस्तो छैन? किन त्यो भन्न मन लागेन कि त्यस्तो पीडा नै छैन वर्षाको?
भन्न मन लागेन। ठिकै अलिअलि दिदीहरूको माया पाइयो, बाबा आमाको माया पाइयो। सानैमा टुर भइयो, मम्मी जानुभयो नि त छिटै, मलाई त बुढेसकालमा पाउनुभयो अरे क्या, नबनाउने बच्चा नबनाउने भनेर।
ए
अनि त्यसपछि चाहिँ म भएँ।
बुढेसकालमा भन्नाले आमाको उमेर बढी थियो कि?
उमेर बढी थियो, लगभग लगभग 40-45मा पाउनुभयो कि।
ए त्यसपछि तपाईँ सानैमा चाहिँ आमा गुमाउनु भयो, त्यसको पीडा चाहिँ तपाईँलाई लाग्छ।
हजुर, अब सानैमा त्यस्तो भयो, दुःख पनि धेरै दुःख नि दाइ। अब घरमा दाइ भाउजूहरू हुनुहुन्थ्यो, अनि अब घर फ्यामिलीमा धेरै फ्यामिली भएपछि मिल्दैन नि त खासै फ्यामिलीहरू। अनि त्यस्तै झगडा यताउति हुँदाखेरि मम्मी म बाबा मात्रै छुट्टै गोठ हुन्छ नि, गोठमा गएर बसेको लगभग लगभग 5 वर्षसम्म। त्यसपछि चाहिँ अब दाईहरू कता कता जानुभयो, अनि गइसकेपछि घर हेर्न आउने भन्ने कुरा भयो, त्यसपछि मात्रै घर आएको, नत्र 3-4 वर्ष 5 वर्ष त गोठमै।
ए गोठमै बस्यो माथि लेकतिर।
लेकतिर। फेरि एउटा मात्रै छ कि त्यहाँ त घर एउटा मात्रै छ, अनि त्यहाँ चाहिँ बस्यो। त्यही पनि अब मेरो आमा बुवाहरूले त अलिकति ड्रिङ्क गर्नुहुन्थ्यो नि त, त्यही कारणले पनि अब अलिअलि दुःख पाइयो एक्लै।
काम धेरै गर्नु पर्थ्यो। के के काम गरे याद छ? जस्तो अब त्यहाँ केही वस्तुभाउ पालिएको थियो होला, काम गर्नु पर्थ्यो होला।
बस्ती त अब त्यति सानोमा त धेरै भएन, अब अलिकति ठुलो बुझ्ने भइसकेपछि चाहिँ घाँस काट्नु पर्थ्यो। अनि दाईहरू कता कता गइसकेपछि चाहिँ हलो पनि जोत्यो लगभग लगभग 2 वर्ष
हलो पनि जोत्थ्यो, पुरै खेतै जोत्ने गरी नि? कोही त रहरले जोत्छन् होइन?
खेतै जोत्यो। होइन, रहर पनि एउटा तरिकाले रहर पनि हो, एउटा तरिकाले बाध्यता पनि हो, नत्र सानै उमेरमा त अब हामीलाई त कहाँ हुन्छ र हुन त, तर हलो चाहिँ जोत्यो।
गाह्रो हुन्छ नि काम गर्न।
गाह्रो धेरै त गाउँमा बस्नेलाई त गाह्रै हो नि काम गर्न त। अब
घाँस दाउरा चाहिँ जानुपर्ने, त्यही कामै घाँस दाउरा खेतबारी त हो नि गाउँमा होइन?
हाम्रो चाहिँ घाँस दाउरा गर्न चाहिँ अलिकति नजिकै थियो छन त, त्यही जङ्गलको बिचमै भएर होला घर नजिक नजिकै थियो। त्यो घाँस दाउरा गर्नलाई खासै त भएन।
डर लागेन जङ्गलको छेउमा घर एक्लै हुँदाखेरि केही बाघ आउँछ कि के आउँछ कि जनावरहरू भन्ने लाग्थ्यो नि त?
अह, हाम्रोमा त्यस्तो अब बाघ भालु पाइन्न नि त, त्यस्तो खासै भएन। तर त्यो गोठमा चाहिँ एक्लै पनि म सुतेँ कि रात दुई तिन चारचोटि सुतेँ होला। बाबा आमा गाउँ जानुभयो, म एक्लै सुतेँ। अनि खै के हो के हो थाहै भएन त्यति बेला त।
डर लाग्थेन त्यति बेला?
डर, भित्रभित्रै डर, अनि जसरी पनि सुत्नै पर्यो। अब निदाएपछि हरायो, बिहान भोलि त उज्यालो भएपछि हो थाहा पाउने।
निदाएपछि हरायो है। त्यसो भए धेरै दुःख वर्षाको चाहिँ बाल्यकाल कष्टपूर्ण बित्यो भन्दा फरक परेन।
कष्टपूर्ण। अब पढाइ पनि ठिकै ठिकै भयो भनौँ। अब 8 क्लाससम्म चाहिँ बुवाले पढाउनु भयो जसो तसो गरेर। 9-10 चाहिँ मेरो ठुलो दिदीले पढाउनु भयो। 11-12 चाहिँ मेरो कान्छा दाइले पढाउनु भयो।
ठ्याक्कै पढाइ चाहिँ कहाँसम्म पुगेको छ वर्षाको अहिले?
अहिले त +2 मात्रै क्लियर
प्लस टूबाट माथि चाहिँ गएको छैन, ठिकै छ, जे छ ठिक छ।
गएको ठिक छ। त्योभन्दा अलि माथि पढ्न नि सकेन।
अब वर्षाको एउटा बाल्यकालको क्षण त अब के गर्दा गर्दा बित्यो, आमा हुनु भएन, त्यसका कुराहरू त धेरै कुराहरू पीडाहरू त झल्किन्छन् होला होइन? त्यो पीडाहरू त सबका आफ्नै पीडाहरू मनमा छन्, हाम्रा पनि छन्, तपाईँका पनि छन्, हरेक कुराहरू पीडाहरू हुँदाहुँदै पनि त्यसपछि चाहिँ जस्तो अहिले त अलिअलि नाच्ने हो वर्षा, मैले भने हामीलाई डान्सर नाच्ने भनेर मैले भनेको छु, त्यति बेला नाच्न मन लाग्थ्यो, त्यो सानोमा नाचिन्थ्यो स्कुल जाँदाखेरि अथवा त्यहाँ हुँदाखेरि कहिल्यै त्यो नाच्ने भन्ने केही थाहा छ?
अनि म 6 क्लासदेखि नाच्न लागेँ। अब पहिला त्यति धेरै नआउने, अब 6 क्लासदेखि नाच्दा नाच्दै जाँदाखेरि त्यो अर्को गाउँपालिकाको स्कुल थियो। अब त्यहाँ गएर पढिसकेपछि अब कहिलेकाहीँ एकल नृत्यहरू हुन्थ्यो क्या, कार्यक्रम हुन्थ्यो शुक्रबारको दिन। त्यति बेला चाहिँ भाग ल्याउँथेँ मैले, भाग स्थान ल्याउँथेँ मैले कहिले सेकेन्ड फर्स्ट थर्ड।
त्यति बेला केही आउँथ्यो पुरस्कारहरू?
पुरस्कार आउँथ्यो नि, कपी आउँथ्यो, कपी पेन आउँथ्यो, कहिलेकाहीँ पैसा आउँथ्यो। अनि त्यस्तै नाच्दै नाच्दै जाँदाखेरि अब त्यहाँ उताका स्कुलका सरहरूले पनि राम्रो मान्दै जानुभयो। अनि त्यहाँ गाउँका मान्छेहरूले पनि राम्रो छ नाच भन्नुभयो। अनि त्यस्तो अब रनिङ सिल्ड हुन्छ नि, त्यस्तोमा पनि गइयो, धेरै ठाउँ गइयो
यस नाच्न चाहिँ हिँड्यो धेरै ठाउँ।
नाच्न चाहिँ। हजुर, नाच्न चाहिँ हिँड्ने धेरै ठाउँ।
घरकाले मान्थे जानुपर्छ नाच्नुपर्छ भन्थे अथवा लुकेर नाच्नु पर्थ्यो, मन के गर्नु पर्थ्यो त्यति बेला?
नै लुकेर नाच्नु पर्दैन थियो, अनुमति लिएरै हो। जान त खुसी हो तेरो लाइफ, के गर्नु मन छ तँलाई भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो।
हजुर
त्यसो भए वर्षा चाहिँ राम्रो नाच्ने त्यति बेलैदेखिको रुचि हो त्यो नाच्ने।
हजुर, ठिकै थियो। अब कुनै कुनै भिडियोहरू युट्युबमा पनि छन्, त्यो अब रनिङ सिल्डमा गएको बेला नाचेका भिडियोहरू हामी ग्रुपमा जान्थ्यौँ। अनि एकचोटि एउटा जिनावाङ मेला लागिरहेको थियो होइन, त्यहाँ गएको, त्यहाँ एकचोटि स्थान पाएको थियौँ हामीले, सेकेन्ड पाएको थियौँ।
त्यति बेलाको सपना के थियो? त्यो सपना अहिले मिलिरहेछ कि छैन? त्यति बेला म के बन्थेँ अथवा म यो चाहिँ बन्छु भन्ने थियो, अथवा अहिले डान्सर पनि थियो त्यति बेला, अथवा फेरि अहिले खाजाघर खोलेर चलाइरहनु परेको छ, त्यो बेला र अहिलेको सोच चाहिँ मिलिरहेछ कि छैन?
मिले छैन नि त्यो त कहाँ मिल्नु। त्यति बेला त सोच यति धेरै आउँथ्यो नि, म अलि राम्रो ठाउँमा गयो भने त हुन्छु होला, डान्स सिक्छु, सहरतिर गएर बसेपछि डान्स सिक्छु, मजाले पढ्छु अनि आफ्नो सपना पुरा गर्छु भन्ने सोचेको थिएँ, तर भएन। तर सिक्न पनि सिकेँ 6 महिना जति।
डान्स सिक्यो।
हजुर, सिक्न चाहिँ सिकेँ, तर अब भएन, समयले साथ पनि दिएन, परिस्थिति पनि त्यस्तै आयो। अनि कुन ठाउँ जान्छु भनेको मान्छे कुन ठाउँ आएर पसल खोलेर बस्यो।
यो डान्सभन्दा अरू पनि थिए केही सपना, यो बन्छु अथवा केही हुन्छ नि, आफ्नो मनका सोच त धेरै छन् नि।
थिए थिएन त, अब त्यो बिर्सिएँ मैले,
त्यो बिर्सिसक्यो?
बिर्सिसकेँ। अब त जुन कामतिर लागेको छु त्यही काम धेरै फोकस छ। अब अलिकति डान्सतिर हो, तर अलि
अब खाजा पसलमै जाने हो, अब खाजा खाना पसलमै जान्छु जिन्दगीभरि भन्ने छ र?
त्यस्तो त छैन, कुनै दिन त भइहाल्ला नि, ए आज भोलि पो बिजी छु र होइन, अब बिजी छु भने टाइमै मिल्दा मिल्दा पनि मिल्दैन। तर होटलतिर एकदम गाह्रो हुन्छ नि त, साँझ पनि भाँडा मिचो, बिहान पनि भाँडा मिचो, खाना पकाऊ देऊ, यता गर उता गर, बाहिर पैसा काट्न जाऊ, आफै सबै आफै गर्नुपर्छ। कति बेला त अब गर्दैन कि भन्छु फेरि अब कति बेला नगरे के खाने।
त्यो गाउँमा काम गरिरहेको मान्छे त्यो गाउँबाट चटक्कै छोडेर फेरि यो दाङ झर्ने निर्णय चाहिँ कहिले गरियो त फेरि?
निर्णय चाहिँ यस्तो हो, जब एसईको इक्जाम दिएँ त्यसपछि रिजल्ट आयो, रिजल्ट आइसकेपछि दाइले बोलाउनु भयो अनि आएँ। 10 क्लास पास गरेपछि आएको यता।
10 क्लास पास गरे दाइ यता हुनुहुन्थ्यो।
हजुर, यतै बस्नुहुन्थ्यो पहिलेदेखि। ल ल
के भन्नुभयो अब यो होटलै गर्नुपर्छ तैँले, यो खाजा पसलै गर भन्नुभयो कि अरू केही कामको लागि बोलाउनु भयो?
त्यहाँले खासमा पढ्नको लागि उहाँको सोच चाहिँ मलाई बाहिरतिरै पठाउने सोच थियो। अझै पनि सक्सेस भएको छैन, हुन त कोसिस त गरिराख्नु भएको छ, तर सक्सेस होला कुनै दिन भन्छु भएपछि, नत्र भने खै अब हेरौँ कस्तो हुन्छ।
वैदेशिक नै जाने भन्ने छ वर्षाको सोच पनि, म सक्सेस भयो भने विदेशै जान्छु, नेपालमा केही छैन त्यस्तो लाग्ने हो।
होइन, सक्सेस भएपछि त यतै राम्रो नि। अब विदेशमा त अरूको ठाउँ अरूको अन्डरमा चल्नुपर्छ। यहाँ भने चाहिँ अब अहिले म मेरै काम गरिरहेको छु नि त, काम गरिरहेको मान्छे अब उता गएर अरूको काम गर्दाखेरि त कोहीले नराम्रो भन्ला, कोहीले गाली गर्ला, कति नराम्रो शब्द सुन्नु पर्ला, उहाँको भाषा बुझिँदैन। अनि सकेसम्म त यहीँ गरौँ। अब यहाँ सक्सेस भयो अझै हुन त भइरहेछ, तर पनि अझै माथि जाऊँ भन्नु छु मैले।
पढाउन बोलाइसकेपछि पढ्न आइयो, कलेज पनि जोइन गर्यो होला, अनि यो चाहिँ खाजा पसल चलाउँ भन्ने चाहिँ कहिलेको योजना हो अथवा कसको योजना हो?
यस्तो म 11 क्लास जोइन गरिसकेपछि त्यति बेला कम्प्युटर सिक्न लागेँ मैले, बेसिक डिप्लोमा दुवै गरेको छु। अनि 12 क्लासमा गइसकेपछि दाइले पसल खोल्नुभयो बस पार्कनिर। अनि लगभग लगभग 2-3 महिनासम्म म त्यहीँ बसेँ। अनि बसिसकेपछि त्यहाँ कामहरू हरेक कामहरू सिक्यो क्या। पहिला पनि दिदीले गर्नुहुन्थ्यो उता, त्यहाँ पनि बस्यो, त्यहाँ पनि गर्यो। अनि यता दाइले पसल खोलिसकेपछि यता पनि गरियो, मजाले भाँडा मिच्यो। अनि त्यसपछि 12को इक्जाम दिइसकेपछि अनि म यत्तिकै बसेर त हुँदैन होइन, केही न केही जब गर्नुपर्छ। के अरे दुनियाँ मान्छेको जुत्तो भाँडा नै किन मिच्न नपरोस्, तर म काम गर्छु भनेर सोच आयो। त्यसपछि अब चाहिँ काम गर्छु है भनेर एउटा दिदीले गरिराख्नु भएको थियो काम, त्यहाँलाई भने काम खोलिदिनु होला भनेर। अनि त्यहाँले भन्नुभयो, अनि म आएँ। त्यसपछि आइसकेपछि यता काम लागेँ।
पहिला चाहिँ काम गरियो,
हजुर, काम गऱ्यो लगभग लगभग 2-2.5 वर्षसम्म गरेँ। गरिसकेपछि अब त्यस्तै लफडा भयो कि अब साहुसँग पनि। तर मैले त्यहाँ चाहिँ एकदम धेरै दुःख गरेँ दाइ, तर त दुःखको फल मिलेन मलाई,
दुःखै पाइयो त्यहाँ पनि।
दुःखै पाइयो। बिहान 7 बजेदेखि साँझ 10 बजीसम्म ननस्टप, रेस्ट पनि हुँदैन थियो खासै। 2 घन्टा दिनुभएको थियो, 2 घन्टा।
स्यालेरी कति थियो त्यति? कति दिनुहुन्थ्यो स्यालेरी
त्यति बेला 10,000 थियो।
त्यति बेला भन्दा नि केही समय पहिला त हो नि होइन?
केही समय पहिला लगभग 1 वर्ष अगाडि 10,000 थियो।
1-1.5 वर्ष अगाडि।
बिहान 7 बजेदेखि साँझ 10 बजीसम्म 10,000 थियो। अनि त्यसपछि चाहिँ अब स्यालेरी बढाउने भन्ने कुरा गरिरहेको थिएँ। अब बिचबिचमा त्यस्तै ल्याङल्याङ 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 गरेर चाहिँ अब त्यहाँबाट छोड्न बाध्य भएर म आफै पसल खोल्न बाध्य भएँ।
अब त्यो 10,000ले पसल खोल्न पुग्यो त कि ऋण काट्नु पर्यो अथवा कसैले सपोर्ट गरे?
मेरो सोच पनि थिएन नि त त्यो पसल खोल्ने भन्ने कुरा त एक्कासी दिने कन्सेप्टमा आयो। अनि त्यसपछि अब 10,000ले त कहाँ, अब मैले बचाउँदैन थिएँ, म एकदम फुर्मासी गर्छु नि त, अनि बचाउँदैन क्या पैसा खासै। यसमा चाहिँ हल्का दिदी भिनाजुको हात छ, राखिदिनु भएको मलाई पैसा। अनि त्यसपछि अरू चाहिँ अब त्यस्तै पहिला सामान उधारो लिएँ, उधारो ल्याइसकेपछि पछि तिरेँ अब मैले, बल्ल तिरिसकेको छु, सबै सक्यो अहिले त।
अहिले सबै ऋण तिर्यो, अहिले चाहिँ जे होस् पसल आफ्नो छ।
हजुर, अहिले चाहिँ सबै तिरिसक्यो, अहिले चाहिँ ढुक्कले
के छ व्यापार भने जस्तो छ कि छैन? तिर्न, भाडा तिर्न, स्टाफ खर्च अथवा सामानको तिर्न, एउटा सामान्य यस्तो दुःख गरेका व्यक्तिले रोल्पाबाट झरेर उहाँ पनि दुःख गरेर यहाँ पनि दुःख गरेर जुन पसल चलाइराखेको छ एउटा व्यक्ति, जुन एउटा डान्सर बनेर अथवा एउटा नारीले, के छ सन्तुष्टि छ यो क्षेत्र, यो उसमा, यो काममा?
सन्तुष्टि ठिकै छु भाइ अहिलेसम्म त। अब दुःखभरि एकदम धेरै गर्नुपर्छ, बिहान 6 बजेदेखि उठ्नुपर्छ, हात खाली हुन्न एकचोटि, मान्छे आएको आई खाना दिएको दिए, यताउति हिँड्नुपर्छ, यताउति गर्नुपर्छ साँझ 10 बजीसम्म। सन्तुष्टि त ठिकै ठिकै छ अहिले, त्यस्तो छैन भन्दैन, ठिकै छ।
खाना लाउन पुग्छ।
खाना लगाउन अलिअलि हुन्छ बचत।
अलि मैले के भने आखिरमा यो जिन्दगी चाहिँ आफ्नो परिभाषा गर्छन्। वर्षाको लागि जिन्दगी के रहेछ जस्तो लागिरहेछ त? आफ्नो जीवन यो बितिरहेछ, हुन त सानै उमेर छ, त्यही पनि दुःख धेरै पाइयो।
जिन्दगी भने चाहिँ खाने बस्ने रमाइलो गर्ने हिँड्ने भन्दा नि केही सङ्घर्ष गरौँ, दुःख गरौँ, आफ्नो खुट्टामा आफै उभियौँ।
त्यो छ। आफ्नो खुट्टामा चाहिँ कहिले उभिने रहेछ खासमा? यो सबैले भन्छन् नि आफ्नो खुट्टामा, अब त बिजनेस पनि सक्सेस भयो, अझै आफ्नो खुट्टामा उभिया त भयो नि त। अब त
अझै माथि अझै केही गर्न पाऊँ भन्ने सोच हो।
अब त्यो बेला उहाँ चक्लेट बिस्कुट खान कापी किन्न पैसा नहुने मान्छे आफ्नो पसल भइसक्यो, अब त उभिसक्यो मान्नु पर्यो कि हामीले धेरै खोजेर पनि यो होला अझै म सक्सेस भएको छैन भन्ने हो क्या जस्तो लाग्दैन र?
होइन नि, आफ्नो खुट्टामा आफै उभिएको भनेपछि त पैसा धेरै पैसा कमाएर काम नगरेर बस्ने हुन्छ नि घरमा, त्यस्तोलाई भन्छ कि जस्तो लाग्छ मलाई।
पैसै हुनेहरू पनि त काम गरेकै छन् नि, पैसा नहुनेलाई काम नगर्ने हो र?
होइन, काम त अब गर्नु त गर्नुपर्छ त्यही पनि।
जति कमायो त्यति कमाउन मन लाग्छ अरे, वर्षालाई पनि त्यस्तै लाग्छ।
अनि के अरे अब कहिलेकाहीँ व्यापार चल्दैन नि त, नचलेको बेला कस्तो नचलेको भन्ने हुन्छ। कहिलेकाहीँ ह्वात्तै मान्छे कति धेरै आउनुहुन्छ क्या, त्यो बेला चाहिँ अब काम गरेपछि काम गरेको गरे गर्न मन लाग्छ, मान्छे नभएपछि त काम हुन्न नि त, त्यतिखेर यस्तो अल्छी लाग्छ, योभन्दा बरु धेरै मान्छे आएपछि कति हुँदो भन्ने हुन्छ। कहिलेकाहीँ कहिले कति नआए पनि कति नहुँदो भन्ने हुन्छ, त्यस्तै हो।
त्यस्तो छ।
हजुर,
पैसा नभई नहुने चिज हो के हो? पैसा चाहिँ अति आवश्यकै छ, पैसा नभई जिन्दगी नचल्ने जस्तो लाग्छ?
त्यो त हो, पैसा नभएपछि त जिन्दगी चल्दैन, साँच्चै भन्नुभयो दाइ तपाईँले, चल्दै चल्दैन।
चल्दैन।
अहिले त जे गर, यता जाऊ पैसा, उता जाऊ पैसा, के सामान ल्याऊ पैसा, सामान बिना त केही पनि आउँदैन त दाइ। भात खाने केले खाने भात, पेट त पाल्नु पर्यो।
अनि वर्षाले अब यो गाउँघरको जिन्दगीको दुःख बिर्सेर यताको दुःख सुरु भयो। गाउँमा ठिक थियो कि यहाँ आएपछि ठिक छ?
हो, गाउँघरमा अब ओकाली ओह्राली गर्नुपर्छ, घाँस दाउरा गर्नुपर्छ। यहाँ भनेको अब आफ्नो सङ्घर्ष भने गाउँमा पनि सङ्घर्ष, यता पनि सङ्घर्ष भनेपछि यता अब त्यति ओकाली ओह्राली गर्नु पर्दैन, सिधै भनेपछि अब उभ्या उभिएको काम गर्नुपर्छ नि त होटेल लाइनमा त।
काम गर्नुपर्छ।
अब ठिकै छ, अब गाउँघरतिर गएपछि गाउँघरतिरै ठिक, यता आएपछि यतै ठिक।
वर्षाको बाँकी त्यो पसलको र जिन्दगीको बिचमा रहेको डान्स छ क्या एउटा। अब यो हामी त खास विशेष गरी डान्सको कुराकानी गर्छौँ भनेर मैले अहिले जोड्छु भनेको थिएँ होइन। अब त्यो बिचको डान्स कहाँ हराइरहेछ, ऊर्जा कहाँ गइरहेछ, अथवा सपना कहाँ हराइरहेछ?
सबभन्दा त बिच बाटोमै हराइराख नि दाइ मेरो त, के गर्नु अब,
अब यो सपनालाई पनि त पुरा गर्ने होला नि होइन र?
सपना पुरा गर्ने हो। अब केही
किन हराइरहेछ, के कारणले? बिजी भएकै कारणले हराइरहेछ कि अवसर प्राप्त भएको छैनन् कि, अथवा त्यहाँ पनि पैसै चाहिरहेछ कि, किन हराइरहेछ यो डान्स चाहिँ, किन मरिरहेछ?
खै अब त्यस्तै त्यस्तै भएर होला दाइ, अब के भन्ने। अवसर चाहिँ अब दिनुभएकै छ, तर पनि अब कति कति होइन, अब समय पनि मिलिराखेन टाइम यताउति परिस्थिति पनि त्यस्तै भएर होला, केही कुरा पनि मिलिराखेन क्या, लथालिङ्ग लथालिङ्ग छ।
केही पाउन त केही गुमाउनु पर्छ अरे पनि भन्छन् नि, थाहा छ यो डायलग थाहा छ?
हजुर,
भनेपछि केही न केही सफलता प्राप्तको लागि त कि बिजनेसतिर गुमाउनु पर्यो कि डान्स गुमाउनु पर्यो होइन? यस्तो कुराहरू त भइदिइरहन्छन् होइन र?
त्यो त हो।
अब डान्समा मात्रै जाने भने फेरि भात केले खाने भन्ने होला होइन?
अब खाने हो त्यो त। अब डान्सतिर जाऊँ भनेपछि अब भात केले खाने भन्ने हुन्छ, भात मात्रै खाऊँ भनेपछि आफ्नो लक्ष्य पनि छ, अनि सपना पुरा गर्न पनि सक्दैन। अब के गरौँ के गरौँ भन्ने भए म सोच्न दोधारमा छ।
दोधारमा छ जिन्दगी।
म यता पनि जान सकिरहेको छैन, उता पनि जान सकिरहेको छैन कि म बिचमा छु, कता जाऊँ के गरौँ, कति दिमागले नि कति कामै गरिरहेको छैन। अब
त्यो पसल खोल्नुभन्दाको सपना चाहिँ, कलाकार बन्ने सपना चाहिँ कतिको हो? म भित्री मनदेखि चाहिँ म डान्सर बनाउँला, अरू जस्तो स्टेज पर्फर्मेन्स गरौँला अथवा म्युजिक भिडियोमा नाचौँला भन्ने सपनाहरू चाहिँ छन् कि छैनन्?
सपना त छ, धेरै छ त्यो त सपना। अब कभर भिडियोहरू गरियो अलिअलि, अब कभर भिडियोले त्यस्तो खासै केही मान्यता हुँदैन नि त। अफिसियल भिडियो चाहिँ अब सपना त छ, अफिसियल भिडियोमा खेल्ने सपना छ।
कोही त्यस्तो व्यक्तिहरू छन् वर्षाले यो कलाकारसँग नाच्न मन छ, त्यो हिरोसँग नाच्न मन छ भन्ने चाहिँ छ कि छैन?
मलाई तपाईँसँग छ भन्नुपर्छ।
म त्यस्तो स्टार होइन नि त, म त सामान्य मान्छे हो।
त्यही हो नि, त्यस्तो छैन छैन।
त्यसो छैन अहिलेसम्म।
अब कलाकारिता क्षेत्र भनेपछि रोजी बिनी त हुँदैन नि त, आफूलाई जुन ऊ हुन्छ त्यो हुने हो।
पक्कै पनि त्यो सपनालाई पुरा गर्नलाई चाहिँ के गर्नु पर्ला? अलिकति अब त्यो मेरो डान्स चाहिँ सेक्टर हो, यो सपना चाहिँ मैले पुरै गर्छु भन्नका लागि चाहिँ के गर्नु पर्ला? कहिलेकाहीँ सोच आउँछ?
सोच आउँछ नि कहिलेकाहीँ त होटेल नै छोडिदिउँ कि जस्तो लाग्छ, तर के गर्ने, होटेल छोडेर हुँदैन। अनि यतैतिर आऊँ भने पनि अब त्यस्तो पैसाले साथ दिन्न नि त, केही कुराहरू पैसा नै चाहिन्छ। त्यही भएर म केही सोच्न नि सकिरहेको छैन दाइ।
कलाकारै बन्नका निम्ति धेरैहरू हन्डर खानुपर्छ भन्छन् नि, धेरैका कथाहरू सुनिन्छ, हन्डरहरू त खानुपर्छ नि, त्यति हन्डर त हामीले खानु परेको छैन।
हजुर,
साथीभाइ छन्, सपोर्ट गर्ने मान्छेहरू छन्, योलाई यदि राम्रो बाटोबाट गएँ भने म्यानेज गर्न सकिन्न र जस्तो लाग्दैन? म्यानेज गर्न सकेला जस्तो लाग्छ होला नि त।
म्यानेज अब भएपछि अब यस्तो म्यानेज गर्ने भनेपछि म्यानेज गर्न सकिन्छ, तर अलिकति
अलिकति के हुन्छ, समस्या छ, साथ दिनेहरू छैनन् होटेलमा जस्तो घर परिवारको फ्यामिलीले आएर चलाइदिने जस्तो अथवा कोहीले हेरचाह गर्ने जस्तो मान्छेहरू कोही छैनन् नि, एक्लै गर्नुपर्ने हो सबै।
त्यो समस्यै छ हल्का। त्यस्तो अहिले छैन। नानीहरू स्कुल जानुपर्छ, शनिबार हो, शनिबार अब उनीहरूलाई दिदीको छोरीहरू है, शनिबार अब उनीहरूलाई अब नुहाइधुवाइ गर्नुपऱ्यो, ड्रेस धुनु पऱ्यो। बाबु सानो छ, दिदी काममा जानुहुन्छ, भिनाजुले अटो चलाउनुहुन्छ, नानीहरूले घर यताउति चलाउँदाखेरि हुँदैन। अब स्टाफ राखेपछि हुन्छ।
स्टाफ राख्न तलब दिन सकिन्छ?
सकिएला अलिअलि अलिअलि।
सकिने क्षमता हुँदैछ, अलिअलि दिएर चाहिँ चलाउन सकिन्छ। यो डान्सहरू कतिको कार्यक्रममा गर्नुभएको छैन अहिलेसम्म? कतै स्टेज पर्फर्मेन्सहरू अथवा कार्यक्रम सानोदेखि ठुलो कार्यक्रमहरूमा?
मेलामा गइरहेको छु नि, यहाँ घोराइको ठुलो मेलामा।
ए, ठुलो मेलामा पर्फर्मेन्स गरेको छ, वाह वाह आयो।
भोपाल कडा आयो दाइ त्यति बेला। त्यति बेला ग्रुपमा थियौँ, सिङ्गल चाहिँ होइन, ग्रुपमा थियौँ हामी 4-5 जना।
सिङ्गल डान्स,
सिङ्गल थिएन, ग्रुप डान्स।
ग्रुप डान्स गर्थ्यो त्यता। सिङ्गल डान्स गर्न कतिको मन छ?
मन त खै अलिअलि होला
अलिअलि मात्रै छ।
छ, ठिकै छ।
विशेष गरी वर्षालाई डान्सको हुटुटी कहाँबाट जाग्या हो? जस्तो सानोमा नाच्दाखेरि चाहिँ म चाहिँ पहिला त त्यत्तिकै नाचेँ, अब ठुलो स्टार बन्नुपर्छ अथवा म पनि अगाडि बढ्नुपर्छ भन्ने चाहिँ कहिलेबाट आयो?
जब म 6 क्लासमा पढ्थेँ त्यति बेला चाहिँ म सेकेन्ड आएँ। तब चाहिँ म नाच्नु सक्ने रहेछु है, केही नभए पनि म सेकेन्ड आएँ भन्ने सोच आयो। अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ सोच्दै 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 जाँदाखेरि चाहिँ त्यस्तो भयो, यता यहाँसम्म आइपुग्यौँ, सोच यहाँसम्म ल्याएँ मैले।
ल्याम अब अझै पनि कमी भइरहेछ क्या वर्षाको डान्स चाहिँ सीमित ठाउँमा हेर्न पाइने भइयो।
अब छिट्टै हेर्न पाउनुहुन्छ
टिकटकतिर नाच्नुहुन्छ कि हुन्न? टिकटक, फेसबुक, रिल्समा अहिले त अब विभिन्न प्लेटफर्म छन् नाच्नेहरू, नाचेर हाल्यो भने पनि पैसा आउँछ फेसबुकतिर अहिले।
अलिअलि टिकटकतिर अनि फेसबुकतिर पनि।
टिकटकबाट कहिलेकाहीँ कमाइ गरिरहेछ, कहिलेकाहीँ लाइभहरू बसेर कहिले त्यस्तो फुर्सद भएको छ?
छैन त्यस्तो,
छैन।
छैन
सामाजिक सञ्जाल प्रयोग गर्ने पनि समय छैन, अब नाच्ने समय नि छैन, एउटै सीमित परिधिले बाँधिदियो।
छैन।
अब यसलाई चाहिँ निराकरण गरेर सफल भविष्यमा चाहिँ म कलाकार बन्छु भन्छु, जसरी नै यो छोडेर पनि बन्छु अथवा स्टाफ राखेर बन्छु भन्ने चाहिँ हुटुटी कति छ?
अब धेरै छन् त, म कोसिस गरिरहेको छु, टाइम समय मिलाइरहेको छु।
धेरै छ।
अब केही समयपछि हुन्छ होला त्यो सबै पुरा।
हामी वर्षाको योभन्दा पहिला पनि एउटा इन्टरभ्यू उहाँकै खाना घरमा राखेका थियौँ, त्यति बेला के प्रतिक्रिया आयो वर्षालाई चाहिँ, अथवा धेरै पत्रकारहरू पनि जानुभयो त्यहाँ तपाईँको उसमा, त्यति बेला के कस्तो प्रतिक्रियाहरू आएको थिए, के भनेको थिए, कस हुन्छ नि अनुभूति के भयो?
हजुर, राम्रै भन्नुभएको थियो सबैजनाले, फेसबुकमा पनि बोलाउनु भएको थियो, टिकटकमा पनि, तपाईँको होटल रहेछ, राम्रै गर्दै जानुभएको रहेछ, अझै राम्रो गर्नुहोला भन्नुभयो। सबैले राम्रो प्रतिक्रिया दिनुभयो। र त्यहाँ भुवन दाइकोमा चाहिँ हल्का अलिअलि के के भन्नुभएको थियो, मैले कमेन्ट हेरेको थिएँ तर खासै हेरेन।
गाली त गर्नुभएको छैन?
गाली यस्तो हाँस बहिनी हाँस, कति दिन हाँसौला र यस्तै हो नेपालमा के जस्तो के के भन्नुभएको थियो, त्यति गरेन।
गाली त खानु पनि पर्छ, कलाकार बन्न सजिलो छैन नि, होइन?
छैन छैन ताली पाउनलाई कहिलेकाहीँ गाली पनि खानुपर्छ,
ताली र गाली दुवै चाहिन्छ।
दुवै चाहिन्छ।
त्यही भएर कुनै पनि काम गर्दा अब वर्षालाई के लाग्छ, जस्तो नारी भएकै कारण दुःख पाउनु परेको छ कतै, जस्तो म नारी भएकै कारणले यो भयो अथवा नारी भएकै कारणले दुःख पाएँ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
होइन, त्यस्तो लाग्दैन। यति त सबैलाई हुन्छ नि, यति नगरे त के सङ्घर्ष, सङ्घर्ष त गर्नै पर्यो। अब आफू बाँच्नलाई अगाडि बढ्नलाई सङ्घर्ष गर्दै जाने हो भने यस्तै हो।
हुन्छ।
सङ्घर्षको फल मिठो हुन्छ
के लाग्छ जस्तो वर्षाले म यति चाहिँ ऊ गरेँ, सङ्घर्ष गरेँ, दुःख गरेर यहाँसम्म आएँ, मेरो आमा भइदिएको भए अथवा फ्यामिली राम्रो भइदिएको भए मेरो प्रगति हेर्नुहुन्थ्यो होला जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ। आमासँगै भइदिएको भएपछि सायद अब केही भन्नुहुन्थ्यो होला नि, साथ दिनुहुन्थ्यो होला। यति बेला त अलिक बुढी नै हुनुहुन्थ्यो होला हुनु त, तर पनि अब छोरीले यस्तो गर्यो है केही नभए पनि भनेर भन्नुहुन्थ्यो होला जस्तो लाग्छ। तर पहिला पहिला चाहिँ अलि आमा नहुँदाखेरि चाहिँ अलि अर्कै लाग्थ्यो, आजभोलि त त्यस्तो खासै त केही लाग्दैन। त्यही पनि आमाको याद आउँछ धेरै। आमा भइदिए भएपछि सायद म यहाँ हुन्नथेँ कि अनि भनेर भन्छु।
त्यस्तो लाग्छ। त्यो अलि बढी दुःखको क्षण, जस्तो म सुत्दा पनि कहिलेकाहीँ अब दुःख पर्दा पनि सम्झिरहने थिएन, म यो धेरै दुःख पाएँ, त्यो दुःख चाहिँ जिन्दगी बिर्सिन्न भन्ने दुःख चाहिँ छ त्यस्तो?
त्यस्तो खै म त बिर्सिसकेँ क्या हो,
त्यस्तो दुःखहरू,
छैन त्यस्तो त,
ती सामान्य दुःखहरू पाइए, तर त्यति ठुलो दुःख पीडा चाहिँ परेन,
ठुलो परेन,
त्यस्तो याद छैन।
छैन, बिर्सिसकेँ।
भनेपछि अब वर्षाको चाहिँ जे भए नि, जस्तो मैले अघि भने एकदम ब्युटिफुल राम्री भन्नेको सङ्ख्या त धेरै होला होइन, प्रेमका कुराहरू पनि आउँछन् र यो जीवन जगतसँग सम्बन्धित कुराहरू, त्यो प्रेम गर्ने इच्छा चाहिँ जागे कि जागेन वर्षालाई, अथवा कसैले प्रपोजहरू गरे कि गरेनन्, अथवा कहिलेकाहीँ रिलेसनमा बस्यो कि बसिएन, अथवा रिलेसनमा छौँ, त्यस्तो पनि हुन्छ नि जीवनमा।
अह छैन।
त्यो हुँदै भएन।
अह हुन चाहिँ अब त्यस्तो त अलिअलि त भइहाल्छ, तर त्यस्तो धेरै भएन।
उता त्यस्तो डिपली लभमा जाने अथवा कोहीसँग लभ परेर धोका खानेसम्म पनि हुन्छ अरे, हात काट्ने, के गर्ने, पागल हुने, ए त्यस्तो छैन, त्यस्तो परेन,
हात त काटे छैन। छैन छैन, पर्नु त अलिअलि पर्यो पर्न त, तर पनि त्यस्तो डिपलीमा परेन।
परेर पनि छुट्यो
छुट्यो त होला।
कि हुनुहुन्छ अहिले पनि?
हुनुहुन्न।
हुनुहुन्न। अहिले के छ, सिङ्गल हो, Rock style.
सिङ्गल। Single.
अब खोज्ने होला नि त वर्षाले पनि, अब जीवनसाथी भएपछि राम्रो हुन्छ नि त, पसल चलाउन पनि अगाडि बढ्न पनि, के सोच छैन अहिलेसम्म वर्षाको?
त्यस्तो छैन, अब खोज्ने हो, अब खोज्ने हो आफू जस्तै दुःख गरेर।
अब खोज्ने हो। ल यहाँ इन्टरभ्यूमा हेर्नै हुन्छ भने आउनु होला कति, उहाँलाई चाहिँ मन पराउनु जति आज।
म खालि म सिङ्गल छु। अब त्यस्तो अब हुन्छ नि अलिकति बुझेको मान्छे टाइपको। खासमा त मलाई
जीवनमा जीवनसाथी आवश्यक हुन्छ कि हुन्न भन्ने हुन्छ नि, जस्तो कतिले त जीवनसाथी नभए नि हुन्छ, ए यस्तो कसले गर्छ, कसले प्रेम गरिरहन्छ भन्ने पनि हुन्छ नि।
त्यो पनि हो, तर कसै कसैको अब कुनै दिदीहरू बहिनीहरू दुःख पाएको देखेर चाहिँ यस्तो बिहा नगरेरै बस्दिउँ कि जस्तो लाग्छ। अब कहिलेकाहीँ त फेरि अब होइन, हुने मान्छेको पो हुन्छ र नहुने मान्छेको त हुँदैन नि त, त्यस्तो पनि सोच्छु। तर
प्रेममा त आत्महत्या पनि भएको छन्, मृत्यु पनि गरेको छ प्रेमले। प्रेम कस्तो लाग्छ वर्षालाई चाहिँ यसो बुझ्दाखेरि के प्रेम चाहिँ
प्रेममा आफ्नो हत्या गर्ने काम चाहिँ एकदम गलत।
गलत छ?
त्यो जब त्यो मान्छेले आफूलाई बुझ्दैन भनेपछि उसको लागि किन मर्ने, किन मर्ने, नमर्नु होला।
मरिसक्यो त मान्छेहरू,
अब कोही हुनुहुन्छ भने नमर्नु होला, किनभनेपछि जिउने आफ्नो लागि हो।
अब नमर्नु होला। हामी चाहिँ के भन्छौँ,
बाउआमाले दुःख गरेर हुर्काएर जन्माएर यहाँसम्म ल्याइदिनु भएको, त्यो अर्काको छोराको लागि किन मर्ने, अरू मान्छेको लागि मर्ने होइन।
नमर्ने,
आफूले ढुक्कसँग आफूले सङ्घर्ष गर्ने, काम गर्ने, खाने, बस्ने, बरु सिङ्गलै बस्ने।
सिङ्गलै बस्ने, त्यो चाहिँ बेटर छ। मन पराउनेको सङ्ख्या धेरै होला नि वर्षालाई, जस्तो पसलमा आउँदा पनि राम्रै रहेछौ अथवा ल तिमीलाई चाहिँ मैले मन पराएँ भने डाइरेक्ट भन्छन् कि भन्दैनन् त्यहाँ पसलमा आउनेहरूले?
अहिले त सबैले दिदी भन्छन्।
किन दिदी?
अलि खै पसल गर्ने भएर होला, अब पसलमा आएको मान्छे सबैले दिदी भन्छन्।
ए दिदी भनेर सम्बोधन गर्छन्।
हजुर त्यस्तो होला।
भनेपछि राम्रै रहेछ, जे होस् मन पराए चाहिँ भनेर हिँड्छन् होइन?
अब बिहा के अरे मन पराए त भन्छन् कि, तर बिहा गरे मान्छेले मात्रै भन्छन्, त्यस्तो काम हुँदैन नि त।
अब बिहा गरेर किन भन्छन् त?
बिहा गरेको मान्छे खै त्यही होला।
कान्छी बनाउने भनेर? हो।
होइन, दुई तिनजना मान्छे बिहा गरेको मान्छे पछि लाग्नु भएको थियो, तर अब त्यस्तो बिहा गरेको मान्छेको हामी पनि पछि लागेर त राम्रो हुँदैन नि त। हाम्रो पनि त भविष्य छ, उनीहरूको पनि त श्रीमतीको भविष्य छ, तर त्यस्तो राम्रो न भनेर म चाहिँ सल्लाह सुझाव दिएँ।
साँच्चीकै पछि लागेको कि त्यो खेलखेलमै हो?
खै थाहा भएन त, तर पछि चाहिँ लाग्नु भएको थियो, राम्रो लाग्छ यताउति के के भन्नुभएको थियो, तर मलाई राम्रो लागेन।
थाहा भएन। राम्रो लागेन। यस वर्षाको सङ्घर्षका दिनहरू चलिरहेछन् र सङ्घर्षले एक दिन सफलता पुर्याउने, वर्षालाई चाहिँ त्यो दिन देख्न पाइयोस् कि जुन दिन चाहिँ वर्षाको राम्रो म्युजिक भिडियो यहाँ हामीले यो स्क्रिनमा हेर्न पाइयोस्, त्यो दिन कहिले आउँछ?
अब छिट्टै आउँछ।
छिट्टै आउँछ। हामीले वर्षालाई पनि बोलाइरहेछौँ, वर्षाको समय मिलिरहेको छैन होइन?
समय तपाईँले बोलाइराख्नु भएको छ, तर समय टाइम कति नमिलेर पनि अब सबै आफूले म्यानेज गर्नुपर्छ। अब चाहिँ म्यानेज गरेर आउँछु।
जस्तो वर्षालाई साथ दिनेहरू अथवा वर्षाले चाहिँ हरेक कुराहरूमा जस्तो कतिपय मान्छेहरूको के छ भने कलाकारी क्षेत्रमा धेरै मान्छेहरू पछाडि छन् कि, जस्तो कोहीले अगाडि लाने मान्छे भएन भने त्यो सपना त्यही मार्नुपर्छ अथवा सपोर्ट गर्ने मान्छे नै हुन्नन् भन्ने छ कि। जस्तो वर्षालाई सपोर्ट गर्ने कति हुनुहुन्छ? हामी बाहेक, हामी त छँदैछौँ, हामी बाहेक चाहिँ अरू पनि कलाकर्मीहरूले मेरो गीतमा नाच्नुपर्छ, आउनुपर्छ, ल हाम्रो गीतमा गर्नुपर्छ भन्नेहरूको सङ्ख्या कति छ?
त्यस्तो छैन अहिले, मैले अब त्यस्तो छैन। तपाईँ हुनुहुन्छ? अनि एक दुईजना दाइहरूलाई चिनेको छु मैले, त्यहाँहरूले पनि भन्नुभएको थियो भन्नु त, तर अब त्यहाँहरू अलि टाढै हुनुहुन्छ, नजिक हुनुहुन्न नि त।
सङ्घर्ष त यो क्षेत्रमा धेरै जारी राख्नुपर्छ, टाढा नजिक भन्ने कलाकारिता सजिलो पेसा हुँदै होइन। मैले भन्छु म, किनभने यो पेसामा आबद्ध भावनाले कलाकारिता बन्न सजिलो छँदै छैन। पाइला पाइलामा काँडाहरू हुन्छन्, त्यो काँडामा टेकेर हिँड्नुपर्छ, हो कि होइन?
त्यो त
त्यो सङ्घर्ष अझै वर्षाको अझै आएको छैन अझै।
सङ्घर्ष अझै आएको छैन, अब आउला केही दिनपछि, अब हेरौँ कस्तो हुन्छ।
हेरौँ मात्रै भनेर भएन, लागु पनि गर्नु पर्यो।
होइन, लागु गर्छु म। अब गर्छु, अबको दिनबाट, आजको दिनबाट।
अब चाहिँ त्यही भएर अझै केही सिक्ने कुराहरू छन् वर्षाले? म डान्स अब पर्फेक्टै गरिहाल्छु कि अझै सिक्न बाँकी छ केही कुराहरू?
डान्स त अब त्यस्तो धेरै त आउने होइन मलाई, अलिअलि आउँछ, अब सिक्नु पर्ला नि त।
कहिले सिक्ने हो? समय छ अझै होइन?
समय छ।
वर्षाको ठ्याक्कै एज भन्न मिल्छ, उमेर यतिको भयो भने सुनाउन मिल्छ दर्शकलाई?
म 22 वर्ष,
22 वर्ष भइयो
अब 23 लागिहाल्छु।
भनेपछि दर्शकहरूले अझै पनि सिक्न बाँकी छ। लगभग यस्तो भन्छन्, म चाहिँ के भन्छु भने उमेर छँदा जवानी छँदा सबै कामहरू सक्नुपर्छ अथवा आफ्नो लग्नुपर्छ भन्छन्। लगभग हिरोनीहरू पनि 28-30 देखिको बिचमै हिरोनी हिरोहरू हुनुहुन्छ। यसलाई त तीव्रता दिन चाहिँ छिटो प्रयास गर्नुपर्ने हुन्छ जस्तो लाग्छ वर्षाले, हो कि होइन?
हो,
कुनै पनि कामहरू मैले के भन्छ भने हामीले देखिरहेको पनि होइन, जन्म पछि मृत्यु अवश्य छ, हामी एक दिन संसारै छोडेर गइहाल्छौँ, तर पनि यति दुःख किन भइरहेछ बिचमा, यो के लाग्छ वर्षाले, कहिले सोच्या छ यो
त्यो त अब
दुःख त गरिरहनु पर्छ नि मान्छेले।
जीवन जिउनको लागि, जिन्दगी बनाउनको लागि त गर्नै पर्यो, यति नगरे त हुँदैन नि।
गर्नै पर्छ। वर्षाको पहिलो कमाइ चाहिँ कहाँ हो? अहिले त कमाइ भइरहेछ, पहिलो कमाइ मैले यति रुपियाँ कमाएँ भन्ने कहाँ थियो, कुन अवस्थामा थियो थाहा छ? कति याद छ पहिलो कमाइ कतै पाएको?
काठमाडौँ गएर इट्टा बोकेर पैसा पाउँदाखेरि
ए काठमाडौँ पनि गयो इट्टा बोक्न?
9 क्लासमा पढ्दाखेरि काम
ओहो, इट्टा बोक्न सक्यो त काठमाडौँ गएर?
त्यो माटा भन्ने हुन्छ, त्यो माटा चाहिँ सकेन, ठुन्ची बोक्यो डोकोमा,
सानैमा काठमाडौँ पनि पुग्यो। भक्तपुर हो कि ललितपुर हो?
ओरे धार्के।
ए धार्केमै बोक्यो।
काठमाडौँ नपुग्दै होला सायद यतै।
कति बस्यो त त्यहाँ गएर?
त्यहाँ लगभग लगभग 2 महिना जति बस्यो, धेरै बसेन। त्यही 2 महिनामा कमाएको लगभग लगभग कति कमाएको थियो, अब खाने बस्ने यताउति दिदीहरू पनि हुनुहुन्थ्यो नि त। अब अरू पैसा त दिनु भएन मलाई, जम्मा 3000 रुपियाँ दिनुभयो।
त्यो 3000 कमाइयो, त्यो पैसा कहाँ लग्यो?
3000को कमाइ हामी त्यति बेला गाउँमा लगेँ।
घर।
अब
अहिले घरमा को को हुनुहुन्छ?
अहिले त घरमा बुवा हुनुहुन्छ अनि माइली भाउजू अनि बाबुहरू छन्, 3 3 4 5वटा भदैहरू।
गाउँमा बेला बेला छिरिन्छ,
छिरिन्छ। अब अरू बेला त जानु भ्याउँदैन, त्यही तिहार दसैँ तिहारमा वर्षमा एकचोटि
गाउँमा गएर पनि काम गरिन्छ अलिअलि, अलि जानिन्छ कि बिर्सियो अब काम
अलिअलि अलिअलि गरिन्छ, त्यो धेरै त गर्न सक्दैन।
अलिअलि गरिन्छ।
अहिले त म अलि उ छु क्या, मेरो ढाडको समस्या छ, अलि त्यस्तो गर्न सक्दैन, तर गएको बेला चाहिँ गर्छु।
बिरामी छ ज्यान अलिअलि,
अलिअलि बिरामी छु।
यसलाई पनि सन्चो गराउनु पर्यो अलि नाचेर। नाचे फुर्तिलो मान्छे त अलि नाचेर ठिक हुन्छ नि होइन?
ठिक हुन्छ हुन्छ, तर पहिल्यैदेखि म गाउँमा हुँदाखेरि नै थियो मेरो समस्या। मेरो घुँडाको र ढाडको समस्या पहिल्यैदेखि थियो, अझै निको भएको छैन त्यो।
निको भएको छैन अझै, त्यसलाई उपचार रूपमा गरिरहेछौँ हामी होइन?
हजुर,
डान्स त पर्फेक्ट नै छ होइन? डान्स पर्फेक्टै एउटा राम्रो देखिन्छ एउटा नारीलाई, अथवा मङ्गोलियन फेसहरूको डान्सहरू चाहिँ आइरहेछन् बजारमा। यो मगर समुदायहरूको अझ पनि एकरूपता छ भन्छन् नि होइन? त्यो कारणले पनि वर्षालाई अगाडि बढ्न चाहिँ कति सजिलो जस्तो लाग्छ कि धेरै गाह्रो छ, म अगाडि बढ्नै सक्दिनँ क्या जस्तो लाग्छ कि म गरेपछि सकिहाल्छु जस्तो लाग्छ?
अब आफूले गर्न सकेपछि त अगाडि त हो, आफूले गर्न नसकेपछि हुँदैन। अब जे भए पनि आफूले गर्न सक्नु पर्यो, जे कुरामा पनि हात राखिसकेपछि त म जान्छु है, जसरी भए पनि अगाडि बढ्छु है भनेपछि हरेक कुरा पनि उ छ, गइन्छ, सकिन्छ।
गर्न सकिन्छ। वर्षाका राम्रा कुराहरू के के हुन्, नराम्रा कुरा के के हुन् आफ्ना लागि?
त्यो त थाहा छैन
थाहा छैन। राम्रो के छ वर्षाको? एउटा राम्रो पोइन्ट हेरौँ भने
कस्तो,
आफैले म यो कुरामा राम्रो छु भन्ने
म त थाहा भएन, यो सक्दैन, थाहा भएन यस्तो कुराहरू।
थाहा छैन।
म सबै कुरामा राम्रो छु जस्तो लाग्छ, किनकि बाहिर हेर्ने मान्छेले त अब भनिहाल्छ नि त, कुरा काट्नेहरू धेरै हुन्छन्, तर आफू राम्रो भएपछि आफूभित्रै राम्रो।
अहिलेसम्म कुरा काटेको देखिया छ कतै? मलाई चाहिँ यस्तो भने भन्ने हुन्छ अरे नि त केटीहरूको, कोहीले कुरा काट्ने प्रत्यक्ष रूपमा काट्या भेट्या छ?
प्रत्यक्ष रूपमा त देखाएको छैन, अब पिथ्योपछि चाहिँ काट्छन् अलिअलि, यो मान्छेले त यस्तो गर्छ अरे उस्तो गर्छ अरे,
केटीका साथीहरू केटी नै शत्रु हुन्छन् अरे भन्छन् नि, साँच्चै हो जस्तो लाग्छ?
त्यो त हो। त्यही भएर मेरो साथी छैनन् कोही पनि, म एक्लै हो। किनकि अब साथीहरू धेरै साथीहरू बनाइयो, बनाइसकेपछि अब कोही कता कोही कता कुरा काट्ने, मसँग आएर ठिकै हुने, फेरि उता गएर अर्को मान्छेसँग यो मान्छे यस्तो गर्थ्यो भन्ने, त्यही भएर चाहिँ त्यस्तो
त्यो चाहिँ कुरा काट्नेहरू चाहिँ छन्। त्यस्तो मान्छेहरूलाई के भन्न सकिन्छ, के सन्देश छ, केही छ?
तिमीहरू अरूको कुरा नकाट भन्छु। अरू त केही भन्नु काट्नुहुन्न, अरूको कुरा गरेर राम्रो हुँदैन, भोलि आफैलाई नराम्रो हुने हो।
कुरा काट्नुहुन्न खासमा।
त्यही भएर अरूको कुरा काट्नुभन्दा नकाट्नु राम्रो। जे
वर्षाको फेभरेट के चाहिँ बनाउन आउने रे? मैले अस्ति कहिले पनि सोधेको थिएँ, तर फेभरेट चाहिँ के मन पराए वर्षाले खाजा घरमा के चाहिँ वर्षाले बनाएको खोज्न आउँछन्?
अब खानै हो हुन त, तर मैले बनाउन सक्ने धेरै मलाई मनपर्ने भनेको मोमो हो भनेको थिएँ।
खाने हो। मनपर्ने हो कि बनाउन जान्ने हो?
बनाउन जान्ने पनि मनपर्ने पनि, कतै बजारतिर गयो भने पनि मोमो नै खान्छु म प्रायः,
मोमो खाइन्छ। मोमो चाहिँ फेभरेट हो, मलाई पनि फेभरेट हो, मलाई पनि दिनुभएको थियो होइन?
फेभरेट। तपाईँलाई मिठो लाग्यो कि लागेन त्यति बेला भन्नुहुन्छ।
पक्कै पनि हामी पनि फेरि पनि वर्षा खाजा घरमा खाजा खान चाहिँ जान्छौँ। वर्षा खाजा घरले पनि एकरूपता चाहिँ ल्याएकै छैन, हामी चाहिँ बेला बेलामा पस्छौँ होइन। अहिले टाढा भयो कि अलि सार्नु पर्यो।
तर तपाईँ जानुहुन्न कि मेरो भात खान?
अब म टिम ल्याएर आउँछु भात खानलाई।
अब आउनु पर्यो, सस्तो सस्तोमा पाइन्छ,
सस्तोमा हो। ल कतिमा पाइन्छ भात?
मात्र 130 रुपियाँमा चिकन खाना, 100 रुपियाँमा सादा खाना,
ए 130 मात्रै हो? यहाँ बस पार्कतिर त 150तिर जान्छ होइन कति कति। ल अब दर्शकहरू पनि सुन्नु होला, वर्षा खाजा घरमा 130 रुपियाँमा मासु भात पाइन्छ। खसीको खायो भने
250।
ए महँगो छ होइन, मासुै महँगो हो,
खसीको चाहिँ अलिकति महँगो छ, माछा 150 छ, पाइन्छ।
माछा पनि पाइन्छ।
लोकल खान्छु भने पनि बैठा हुन्छ नि, एउटा त्यो काटेको होला, त्यो पनि हुन्छ, सबै पाइन्छ।
ए त्यति दौड धुप कहाँबाट गर्ने? एक्लै मान्छेले माछा ल्याउनु जानु कि मासु ल्याउनु जानु कि?
होइन, ल्याइदिनुहुन्छ नि मगाएपछि, अनि ल्याइदिनुहुन्छ, अनि बनाएर राख्ने मात्रै,
ए त्यहाँको खाना स्पेसल कि अरू केही स्पेसल छ? वर्षा खाजा घरको के स्पेसल चाहिँ यो हो, टुडे स्पेसल भनेर लेखिन्छ कि? जस्तो पसलहरूमा जानुभयो भने तपाईँ त अब कति हो आजको स्पेसल यो हो है भनेर लेखिरहेको हुन्छ प्रायः ठाउँमा। स्पेसल केही चिज पाउँछ त्यहाँ?
खाना नै हो।
खाना नै स्पेसल।
खाना नै हो।
एक दिनमा लगभग बढी खुवायो भने कतिजनालाई खुवाइया छ खाना चाहिँ
80-90सम्म नि खुवाइया। अहिले चाहिँ त्यस्तै 60-70 जना जति हुनुहुन्छ
रेगुलर खाने?
रेगुलर भनौँ। अब आइराख्नुहुन्छ क्या र,
60-70 जना एक दिनमा साँझ बिहान गरेर हो कि?
साँझ बिहान गरेर 60-70 जना जति।
यति सस्तो बेचेर पनि फाइदा हुन्छ?
खासै त हुँदैन, त्यही पनि अब धेरैजनालाई खुवाएको भएर होला, अब दुःख पनि धेरै हुन्छ, त्यही भएर अलिअलि अब गरेको जस्तो देखिन्छ, नत्र भने छैन धेरै। एक दुई यो सस्तो खानामा चाहिँ एक दुईजनालाई खुवाएर चार पाँचजनालाई खुवाएर चाहिँ हुँदैन।
हुन्न। प्रतिस्पर्धा कति गर्नुपर्छ व्यापारी वरिपरि पनि त्यस्तै खाजा गर्छन् होला होइन?
प्रतिस्पर्धा चाहिँ गर्नुपर्छ। अब नास्ता सास्तामा यताउतिमा अब मैले खोलेपछि चाहिँ अलिकति यताउतिको छिमेकीहरू रिसिनु भएको थियो।
ए, रिसिनु भएको थियो? अहिले त रिसिनु भएको छैन।
अहिले त अब किन रिसिने हो र, आफ्नो आफ्नो व्यापार हो, व्यापार गर्न पाइयो।
आफ्नो
अब म त्यहाँ साहुको अगाडि चाहिँ मैले पसल खोलिदिएको चाहिँ हल्का रिसाउनु भएको थियो। अहिले त बन्द छ।
वर्षको योजना के छ भविष्यको? फ्युचरमा चाहिँ यो गर्नु पर्ला भन्ने केही टार्गेट राखिया छ?
त्यस्तो त केही छैन, अब हेरौँ, अब हेर्दै जाऊँ। के अरे आफूले जता लग्यो उतै जाने त हो नि, आफूले जस्तो गर्न सक्यो उस्तै हुने त हो। अब त्यस्तो छैन।
जस्तो कोहीको सपना चाहिँ घर बनाउला, केही किनौला अथवा के गरौँला भन्ने टाइपको।
घर त बनाउने सोच छ, पहिला सुरुमा घर ठहराउने हो दाङमा।
ए, दाङमा घर बनाउने हो? त्यो घरमा म पनि जान्छु है बस्न, मेरो पनि घर छैन। वर्षको घरमा भाडामा म जान्छु पहिलो, मलाई चाहिँ सम्पर्क गर्दा हुन्छ है त।
ल हुन्छ, अबको 10-15 वर्षपछि।
पक्कै पनि। त्यसपछि त म पनि बुढो हुन्छु होला भन्ने कल्पना लाग्यो होइन? ठिकै छ, तर वर्षको सफलता यो पुरा होस् हाम्रो पनि शुभकामना छ। र धेरै तपाईँले चाहिँ कहिलेकाहीँ जीवनमा केही कामहरू बिगाउनु भएको छ, बिगारिदिनु भएको छ कसैको केही थाहा छ? कुनै म यो बिगार्दिएँ, चोर्दिएँ, यस्तो गरिदिएँ भन्ने केही छ?
मैले एकचोटि माथि रोल्पा नै हुँदाखेरि हो, 9 10 9मा पढ्दाखेरि होला, त्यहाँ पुत्ला चौर जाँदाखेरि गाउँको भाउजूको एउटा फोन हराइदिएँ।
ए, फोन हराइदियो।
अब त्यो चाहिँ बिर्सिन्न कहिल्यै पनि।
ए,
मेरो कान्छा दाइले तिरिदिनु भयो। कान्छा दाइले नै सँगै थियौँ कि, तर चलाइरहेको थिएँ होइन।
किन लगायो त, किन हरायो त?
चलाइराखेको बेला अब गाडी आयो, गाडी त्यति बेला के थियो के चुनाव थियो कि, अनि त्यो जानै पर्ने काम थियो।
ए
अब नगइन भने अब बुवा अलिक बुढाबुढी हुनुहुन्थ्यो त्यति बेला, दाइ भाउजूहरू हुनुहुन्थ्यो, इन्डिया जानुभएको थियो माइली भाउजू दाइ भाउजूहरू। अनि अब मेरै हातमा दिनुभएको थियो, अब मेरै हातबाट कता छुटिगएछ बाटैमा। अनि त्यति बेला चाहिँ बसमा भन्दाखेरि नि बाटोमा।
ए, बसमै छुट्टी भयो हिँड्दै गर्दा?
अनि पछि फोन हान्दाखेरि पहिला फोन लाग्यो, पछि अफ भन्यो उहीँनिर। अनि त्यसपछि
ए, बाटैमा हरायो फोन हातैबाट?
उतै छुताइगएछु क्या,
ए, अनि अर्को तिर्नु पऱ्यो पैसा?
तिर्नु पऱ्यो ल ल कति 2-3 3-4 हजार जति।
ए, 3-4 हजारको सानै फोन हो?
सानो पिटपिटे फोन।
ए, त्यसलाई त्यो चाहिँ तिर्नु पऱ्यो भनेपछि त्यति बेला पैसा नहुने डर लाग्ला नि त, चोट पिटाइ खानु गाली त खाइएन।
त्यो चाहिँ दिनु पऱ्यो। त्यति बेला त माथि आएर त्यहाँ भाउजूले भनिदिनु भएको रहेछ। अनि म त डराएर माथि गर्केर लगाएर बसेको थिएँ ढोकाको। अनि बुवा गएर यो किन सुत्या अहिले भन्नुभयो। अनि त्यसपछि चालै गरेन भाउजूहरू आएर यस्तो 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 भन्नुभएछ। अनि किन सुत्या रहेछ भनेर, यो त काम बिगारेर आएर सुत्या रहेछ भनेर पछि आफै तिर कहाँबाट तिर्ने होस् भन्नुहुन्थ्यो। अब आफूसँग कहाँबाट ल्याउने थियो, हुनुहुन्थ्यो पैसा। पछि कान्छा दाइ आउनुभयो, आइसकेपछि त्यहाँले तिरिदिनु भयो।
तिर्दिनु भयो, त्यसपछि चाहिँ सुख पाइयो।
त्यो सुख पाइयो,
त्यो पछि तिर्नु पर्छ कि छैन अहिले?
अहिले त छैन।
छैन। दाइहरूले कतिको सपोर्ट गर्नुहुन्छ?
दाइहरूले सपोर्ट गर्नुहुन्छ अहिले त। त्यस्तो अब पहिला चाहिँ गर्नुभएकै हो, अब अहिले त आफै गर्ने भयो नि त, त्यस्तो चाहिँ छैन अहिले,
आफै गरिन्छ। जीवनमा एकदम सहयोग गरेको छ मलाई, यो मान्छेको नाम लिनुपर्छ मैले इन्टरभ्यूमा आएपछि भन्ने कोही व्यक्ति हुनुहुन्छ?
त्यस्तो छैन। सबैले गर्नुभएको छैन त्यस्तो त।
छैन त्यस्तो। म्युजिक भिडियोमा कति भिडियोमा कभरमा नाचेको छ कि अफिसियल गीतमा चाहिँ कति भिडियोमा नाच्यो अथवा नाच्न बाँकी नै छन्?
अफिसियलमा
छैन।
छैन कि जस्तो लाग्छ, तर एउटा उता छ होला। अब गर्दा गर्दै छुट्यो बिचमा, तर छुटाउनु भएन, छुटाउन्न।
अब छुटाउनु भएन अर्को चोटिदेखि। पक्कै पनि उहाँको एउटा गीतमा चाहिँ एक क्लिप चाहिँ हामीले राखेका छौँ, उहाँको गीत हेर्नु होला, मै झिल्के ड्राइभर भन्ने गीत बजारमा आएको छ। त्यसमा चाहिँ उहाँले डान्स गर्नुभयो, तर समय अभावका कारण उहाँलाई चाहिँ पुरा भिडियोमा देखिन पाउनु भएन। र हामीले वर्षालाई पनि सपोर्ट गरेकै छौँ, किनभने हामीले प्रत्येक पटक मैले चाहिँ आउनुपर्छ सुटिङमा भनिरहेको हुन्छु होइन।
हजुर, हजुरले बोलाइराख्नु भएको छ, तर मलाई कति बेला लाग्छ रिसाउनु भयो क्या दाइ जस्तो लाग्छ, तर अब आफ्नो समय परिस्थिति त्यस्तै हुन्छ, फेरि आउनै सक्दैन, के गर्ने, गाह्रो छ।
गाह्रो छ, सपना पनि छ,
सपना पनि छ, त्यही माथि पैसा कमाउनु पनि छ। अब पैसा नकमाएपछि हुँदैन।
पैसा पनि चाहियो, डान्स पनि चाहियो, सबै चाहियो। जीवनमा के चाहिँ आवश्यकता छ त? सबैभन्दा ठुलो पैसा नै रहेछ अघि भने जस्तो कि अरू केही पनि आवश्यकता छ?
पैसा नै होला, पैसा भएपछि त सबै हुन्छ, पैसा नभएपछि केही हुन्न। घर बनाउन पनि पैसा चाहिन्छ, घर भाडामा बस्न पनि पैसा चाहिन्छ, पानी किन्न पनि पैसा चाहिन्छ। त्यही नै हो सबैभन्दा त। पैसा भएपछि आफन्ती पनि किन्न पाइन्छ। आफन्ती पनि पैसा भएपछि, पहिला अब त्यस्तो थियो अरे होइन, अब पैसा भइसकेपछि आफन्तीहरू पनि अँ यस्तो है उस्तो है मुखमा लरक्क पार्न आउँछन्। त्यही भएर पैसा कमाउनु सबैभन्दा जरुरी छ,
पैसा चाहियो।
चाहिन्छ पैसा त।
सबभन्दा काममा बढी केमा दुःख हुने रहेछ? काम गर्दै जाँदाखेरि जीवनमा चाहिँ अहिलेसम्म गरेका कामहरूमध्ये अलि अप्ठ्यारो काम चाहिँ के थियो?
अप्ठ्यारो काम त्यस्तो खासै केही लागेन म त, अब गरिराखेँ भनेर होला। ईट्टा बोक्न गएँ, ईट्टा बोक्दाखेरि भारी बोक्न सकेको काम अप्ठ्यारो, सबैभन्दा मलाई चाहिँ भारी बोक्न काम चाहिँ अप्ठ्यारो लाग्छ।
काम गर्दा गर्दै नसकेर रोएको पलहरू छन्।
त्यो ईट्टा बोक्दाखेरि, घाँस काट्दाखेरि र ईट्टा बोक्दाखेरि त्यहाँ टाउकोमा बसाल्नुपर्छ त, हिँड्नुपर्छ धेरै बेरसम्म, त्यही भएर।
त्यो चाहिँ दुःख पाइयो।
तर हाते काम त जति भए नि गर्न सक्छु म भारी बोक्ने काम गर्न सक्दैन।
अब वर्षा जस्तै सपना बोकेका मान्छे धेरै छन्, गीत सङ्गीतमा लाग्नु पर्ला अथवा मोडल बन्नु पर्ला, हिरोइन बन्न त कसलाई मन छैन र होइन, सबैलाई मन छ। अब ती व्यक्तिहरू पनि वर्षा जस्तै दुःख पाए होलान्। केही सन्देश छ वर्षाको नयाँ आउने जस्तै नयाँ मान्छेहरूलाई?
के भनौँ अब,
सङ्घर्ष त जारी नै छ नि त।
सकेसम्म आफैले केही गर्नुहोस्, सक्नुहुन्छ भने, घर फ्यामिलीबाट सपोर्ट हुन्छ भने, सक्नुहुन्न भने अब के भनौँ त, म त केही भन्दैन।
घर फ्यामिलीले मात्रै गरेर हुँदैन रहेछ भन्छन् नि यो गीत सङ्गीतमा, फेरि अलि माथिको मान्छे पनि चाहिन्छ अरे क्या सपोर्ट गर्ने।
त्यो पनि हो नि त, अब
नाच्न पनि जान्ने हो, आफूले पैसा पनि भयो भने फेरि चिनेको मान्छे भएन, सपोर्टै गर्ने मान्छे भएन भने त गाह्रो हुन्छ नि होइन।
भएन भएन, त्यो पनि हो। अलिकति चिनेको मान्छे पनि हुनुपर्छ, घर फ्यामिलीबाट पनि सपोर्ट हुनुपर्छ, पैसा पनि हुनुपर्छ अलिकति त।
जस्तो निस्वार्थ रूपमा कसैले पनि सपोर्ट गर्दैन भन्ने छ नि, जस्तो केटीहरूको थुप्रै डान्सर केटीहरूको भनाइ आउँछ कि निस्वार्थ रूपमा कसैले पनि अगाडि लग्दैन भन्ने भनाइहरू छ, त्यस्तो कहिले खेप्नु परेको छ वर्षालाई?
मलाई त छैन अहिलेसम्म त, खै अहिलेसम्म त छैन। तपाईँहरूले बोलाइराख्नुहुन्छ, अब त्यस्तो सोचले त बोलाउनुहुन्न, मलाई थाहा, आफ्नै दाइ, आफ्नै गाउँठाउँको दाइ। अरूले भनेपछि कस्तो हुन्छ थाहा भएन, अब अनुभव गरौँला, अहिले छैन।
अनुभव छैन अहिलेसम्म। जे होस् त्यो कुराहरू बजारमा चाहिँ केही कुराहरू देखिरहेछन् जस्तो लाग्छ मलाई चाहिँ।
प्रायः चाहिँ सुनिहाल्छु मैले, अब त्यही के अरे भिडियोहरू खेलाइदिन्छु यताउति गर्छु भनेर मलाई फसायो यताउति भयो भन्नुभएको छ नि, तर अहिलेसम्म चाहिँ त्यस्तो छैन। अब काम गर्दै जाऊँ, काम गर्दै गएपछि अब चिनजानी होला, चिनजानी भइसकेपछि चाहिँ नभन्ला नि भन्न सकिन्न नि त अलि अरू ठुल्ठाले मान्छेहरूले, हेरौँ अब कस्तो हुन्छ। तर सबैलाई त भन्न मिल्दैन है, अब कुनै कुनै मान्छेहरूले गर्नुभयो होला त्यस्तो होइन, कुनै कुनै मान्छेलाई, तर सबैलाई गर्नु त हुन्न होला भन्छु म।
लाग्छ मनमा आफूलाई चाहिँ त्यो लाग्छ।
मैले चिनेको जति त अहिलेसम्म त्यस्तो भन्नुभएको छैन, तर खै थाहा भएन।
जस वर्षाको नाम चाहिँ अगाडि छ अलिअलि, त्यो अगाडिलाई नामलाई अगाडि चाहिँ लिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो होइन। किनभने हामीले दाङमा गइरहेका सुटिङमा पनि वर्षा समावेश हुनुपर्छ भन्ने हाम्रो मान्यता छ, किनभने हामीले त्यो कुराहरू अगाडि बढाइरहेका छौँ।
हजुर,
केही व्यक्तिहरूलाई चाहिँ हामीले दाङबाट केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो लागिरहेका छौँ, लागि परिरहेकै छौँ। अब एउटा मोडलको कुरा गरौँ। अब यहाँलाई चाहिँ म चाहिँ डान्स सीमित ठाउँ हो अथवा म अभिनय गरेर पनि अलि माथि पुग्नुपर्छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन? जस्तो अभिनयका कक्षाहरू ल्याउनुपर्छ, अभिनय गर्नुपर्छ, सिक्नुपर्छ जानुपर्छ भन्ने सोच कति छ?
मलाई खासमा सिरियल खेल्न मन छ, त्यसको लागि त सिक्नुपर्छ, सिक्न मन छ।
सिक्न मन छ।
त्यस्तो ठाउँहरू थाहा पाएन नि त मैले, केही कुराहरू सिक्नै बाँकी छ अझै।
हामी सिकाएको थियौँ नि त योभन्दा एक महिना पहिला।
हो, तपाईँले मलाई खबरै गर्नु भएन।
फेरि पनि चान्स आउला, त्यस्ता कुराहरू हामी सिकाउँछौँ, बुझाउँछौँ पनि र हरेक मान्छेलाई अगाडि पनि बढाएको छौँ होइन। त्यो कुराहरू छ। ड्रेसअपका कुरा हुन्छन्, वर्षालाई ड्रेसअप गर्न चाहिँ जस्तो म चाहिँ योसम्म ड्रेस लगाउन मनपर्छ भन्नेहरू के छ? मोडलिङ मोडल भएको कारणले, डान्सर भएको कारणले गर्दाखेरि?
मलाई छोटो छोटो लुगाहरू लगाउनु त्यति मन पर्दैन। साडी, मगर ड्रेसहरू, कुर्ता सुरुवालहरू, कुर्ता सुरुवाल पनि खासै लगाउँथेँ, प्यान्ट टी सर्टहरू लगाउँथेँ, त्यस्तो त्यस्तो मनपर्छ।
त्यस्तो त्यस्तो मनपर्छ। मोडलिङमा भइसके यस्ता कहिलेकाहीँ छोटो पनि लाउनु पर्ला, यदि सिचुएसन आयो भने सकिन्छ?
खै सक्दैन होला त्यो छोटो लुगा लगाउन त
वान पिसहरू त्यो टाइपको।
नै।
वर्षाले त्यो क्याट वाक हेर्नुहुन्छ, मिस नेपाल भन्ने थाहा छ?
हजुर
मिस नेपालको प्रस्तुतिहरू कहिले हेर्नु भएको चाहिँ छैन?
हेरेको छु।
हेर्नु भएको छ। त्यो टाइपको परिस्थिति आयो भने त्यो टाइपको दिन सकिन्छ, जान सकिन्छ त्यो स्टेजमा?
खै त्यो त हेरौँ अब पछि कस्तो हुन्छ।
अहिले त्यस्तो छैन सोच।
अहिले त छैन। अहिले त मलाई त्यस्तो छोटो लुगा लगाउन पनि दिँदैनन् दाइहरू दिदीहरूले, तर आफूले पनि लगाउनु मन लाग्दैन अहिले त्यति धेरै त।
अहिले त फेसन छ नि, मजाले चाहिँ छोटै लगाउनुपर्छ भन्ने फेसन आएको छ होइन। दाङमा पनि कतिको छोटा कपडा लगाएर देख्छौँ हामीले। वर्षा चाहिँ त्यो सिम्पल
प्यान्ट हाफ प्यान्ट लगाएर हिँड्नुहुन्छ त सक्दैन, म त हिँड्न सक्दैन।
ए सकिन्न। त्यसो भएपछि
टी सर्ट चाहिँ हाफ चाहिँ लगाएर हिँड्न सकिन्छ, तर प्यान्टहरू सक्दैन।
भनेपछि वर्षा चाहिँ सिम्पल मान्छे हो भनेर बुझ्नु पर्यो।
तर मेकअप चाहिँ गर्छु अलिअलि, तर त्यस्तो कपडाको डिजाइनमा चाहिँ म सक्दैन। मेकअप त सामान्य कुरा हो नि त।
मेकअपमा पनि खर्च लाग्छ रे होइन, धेरै भन्छन् नि, कति लाग्छ एक महिनाको मेकअप खर्च?
एक महिनाको त थाहा छैन, लिपस्टिक किन्नु पऱ्यो भने 400-500 पर्छ। मैले अहिलेसम्म किनेको।
ए
अब फाउन्डेसनहरू यताउति पर्छ धेरै।
देश वर्षाको लगभग 22औं वर्ष पार भयो, भर्खर बच्चै भनौँ न होइन, बच्चै जस्तो लाग्छ अथवा उमेर गइसकेको जस्तो लाग्छ, त्यो आफैलाई थाहा होला। 22औं वर्ष प्रवेश गर्दाखेरिका केही रमाइला क्षण छन्, म चाहिँ यो पलमा चाहिँ खुसी थिएँ भन्ने र दुःखको कुरा मात्र कति गर्नु, अब धेरै कुराहरू गरियो, रमाइला पल चाहिँ केही छन्? घुम्न जाँदा, कहीँ केही गर्दा
रमाइलो त अब भइहाल्छ नि, थाहा छैन त्यस्तो त। रमाइलो त धेरै भयो।
धेरै भयो, एकदम रमाइलो पनि गरियो, दुःख पनि गरियो।
रमाइलो पनि गरियो, दुःख पनि गरियो। अब कस्तो छ भनेपछि अब पहिला पहिला चाहिँ अब घरमा पैसा माग्नु पर्थ्यो, अहिले त आफै कमाउने आफै खाने यताउति भएर होला दुःख पनि लाग्छ, खुसी पनि लाग्छ, कहिलेकाहीँ सबै त्यस्तै हुन्छ।
जस अहिले त राम्रो फोन चलाउनु पाउनु भएको छ,
अब पहिला त पिटपिटे मोबाइल चलाउनु पर्छ सानो, अहिले आइफोन चलाउँछु।
अहिले आइफोन चलाउनुहुन्छ। आइफोन बोक्ने चाहिँ सबैको जमाना छ कि के हो यो भन्छन् नि होइन?
मैले पहिला सुरुमा 7 मात्रै चलाएँ, 10,000को फोन किनेँ सेकेन्ड ह्यान्ड। त्यति बेला ब्याट्री चेन्ज गर्नुपर्ने थियो, ब्याट्री चेन्ज गरेँ 4,000को, अब लगभग 14,000 15,000 जति पऱ्यो। त्यही बेला खुसी भए पनि त्यसपछि खुसी त भइहालिन्छ नि कमाउने भएपछि।
अब के ए मोबाइल त्यो पाउँदा खुसी भयो,
आइफोन 7 चलाउँदाखेरि खुसी भए
भस्मै खुसी, भसक्कै भन्छन् कि हाम्रो गाउँतिर है, त्यो गरेर होइन, भस्मै खुसी, भस्मै खुसी भइयो भन्छन्।
बसमै बसमै खुसी भइयो भनौँ। आइफोन चलाउने रहर थियो।
अबको रहर के छ त फेरि? अब चाहिँ केही किन्ने, त्यो म यो पाएपछि अझै खुसी हुन्थेँ भन्ने केही छ?
अब त पैसा कमाऊँ पहिला, अनि त्यसपछि
अहिले त स्कुटी पनि चढ्नुहुन्छ क्यारे होइन?
स्कुटी त अब कोही कोहीको मागेर चलाउँछु,
ए मागेर चलाउनुहुन्छ। अब आफ्नै किन्ने रहर चाहिँ छैन स्कुटी?
आफ्नै किन्ने रहर छ।
छ, त्यो चाहिँ मलाई पनि बोलाउनु होला है, म पनि मागेर चलाउँछु। त्यो कारणले गर्दाखेरि अब चाहिँ हामी अन्तिम अन्तिमतिर पनि छौँ। केही कुराहरू छन्, म चाहिँ अब यो ठाउँ जाउँला, यो ठाउँ घुमाउँला, यो खाउँला भन्ने केही सपना बोकिन्छ बोकिन्न?
त्यस्तो त छैन, अब सानोतिनो ठाउँमा त गइहालिन्छ। मलाई खासमा घुम्न जाने ठाउँ राम्रो लाग्ने ठाउँ मुस्ताङ, सपना छ मेरो, म जान्छु जसरी भए पनि त्यहाँ मुस्ताङ होइन।
मुस्ताङ त्यो त आजै जान सकिन्छ।
आज जान त सकिन्छ कि अब समय मिलाएर जाने हो,
तर समय मिलाएर जाने हो, त्यो सपना हो।
त्यही हो।
मुस्ताङ गएपछि त विदेश गयो कि जस्तो लाग्छ होला मलाई भन्छु।
त्यही हो, त्यति लाग्छ होला। विदेश चाहिँ जाने कि नजाने आफ्नो आफ्नो तर्फबाट?
राम्रो। आफ्नो तर्फबाट त अब आफूले गर्न सकेपछि नेपालमै सबै कुरा छ यहीँ, विदेशमा गएर पनि काम छैन। तर नेपालमा पैसा बच्दैन नि त, विदेशमा गएपछि त्यस्तो खासै खर्च पनि हुन्न, यताउति पैसा बच्छ। त्यही भएर सकेसम्म यहीँ नभएपछि सोचौँला भन्ने विचार गरेको छु।
अब हामी खानाको बारेमा, खाजा घरको बारेमा धेरै कुरा गऱ्यौँ। यो कहाँ छ त? ठ्याक्कै नयाँ दर्शकहरू आयो भने चाहिँ कहाँनिर पुगेर खाना खाने हो भन्ने कुरालाई चाहिँ भनिदिनुहोस्।
तपाईँहरू होइन त्यहाँ तुलसीपुर चोक त जानुभएको छ होला नि त, त्यहाँदेखि सिधा तल गएर एउटा आर्मी ब्यारेक जाने ठाउँतिर वर्षा खाना होटेल लेफ्ट साइडमा, राइट साइडमा
त्यहाँ पनि एउटा चोक छ नि, ए दिप्सिका चोक, त्यहाँबाट कता लाग्ने हो?
दिप्सिका चोक लेफ्ट साइडतिर लाग्ने। अनि त्यसपछि त्यही लेफ्ट साइडतिर लागिसकेपछि अलिकति पर गएपछि राइटतिर तलतिर छ,
उता पारि हेर्नु पर्यो, नाम छ
तलतिर वर्षा खाना होटेल छ।
त्यहाँ गएपछि एकचोटि
भात खाएर जानु होला, तपाईँलाई पक्कै पनि मिठो लाग्नेछ भन्ने आश राखेको छु।
पक्कै पनि तपाईँ गयो भने 5 रुपियाँ डिस्काउन्ट हुन्छ।
होइन
यो इन्टरभ्यू हेरेर गएपछि 125मा पाउनुहुन्छ है त, हो कि होइन?
हो त्यो त म 5 रुपियाँ डिस्काउन्ट दिन्छु, होइन 10 रुपियाँ डिस्काउन्ट दिन्छु।
ल पक्कै पनि म चाहिँ यो इन्टरभ्यू हेरेर आएको हुँ भन्नेपछि त्यो चाहिँ के गर्ने, 5 रुपियाँ छुट दिने, ए दसैँ दिने।
होइन 10 रुपियाँ भनिदिनुहोस् के।
ल 10 रुपियाँ छुट भयो अरे तपाईँहरूलाई। ल रमाइला कुराकानी भए। मैले सोध्न छुटाएका तपाईँलाई भन्न मन लागेका केही कुरा छन् मनमा, केही भन्नै पर्ला है यहाँ आज गइसकेपछि भन्ने छन्?
छैन, त्यस्तो छैन। होटल गरिराखेको छु, सबैजना भात खान आउनु होला होइन, सेवा गरेपछि मेवा मिल्छ भन्ने त थाहा भएन भए होला, तर आउनु होला
हाँसै मिठो छ वर्षाको, एकचोटि हाँसो हेर्न पनि जानु होला होइन कि के हो?
भन्छन् सबैले।
मैले पनि त्यही भने। र हामीले जीवन जगत र अन्तरङ्गबारे कुराकानी गरेका छौँ र उहाँका डान्सहरू यहाँ हामी प्रस्तुत गर्न मिलेन, तर उहाँका डान्सहरू उहाँको टिकटकमा गएर हेर्नुहोला र वर्षा मगरलाई सपोर्ट गर्नुहोला, साथ दिनुहोला, अगाडि बढाउनुहोला। र दुःख सबैका जीवनमा पर्छन्। हामीले जीवन जगत र अन्तरङ्गबारे कुराकानी गर्ने भएकोले बाल्यकालदेखिका केही कुरा कोट्याउने प्रयास पनि गर्छौँ र यहाँहरूले चाहिँ जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला। हामीले सोध्न छुटाएका, तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भने कमेन्ट बक्समा हाल्नुहोला। हामी फेसबुक र युट्युब दुवैमा आउने गर्दछौँ र यहाँहरूले चाहिँ कमेन्ट गर्नुहोला, मन पराउनु होला। योभन्दा पहिला पनि यद्यपि हाम्रो छोटा कुराकानी चाहिँ उहाँकै पसलमा गएर भएको छ, यदि देख्नु भएन भने फेरि अगाडि भिडियो हेर्न पनि सक्नुहुन्छ। र हामीले यस्तै नयाँ पाहुनाका साथमा अगाडि बढ्नेछौँ। र डान्सका क्षेत्रमा धेरै कठिनाइहरू छन्। मान्छेले भन्न त सजिलो छ, मैले अघि पनि केही कुरा जोडेको थिएँ, विभिन्न कुराहरू झेल्नुपर्छ, विभिन्न काँडाहरू हुन्छन्, त्यसलाई टेकेर हिँड्नुपर्छ। कलाकार बन्न सजिलो छैन। कलाकार त राष्ट्रको गहना हो। अगाडि बढ्न सक्ने भएपछि त यदि सबै मान्छेहरू कलाकार हुन्थ्यो होला। र कलाकार त हामी सबै कलाकार नै हो। हाम्रो सेक्सपियरको भनाइ छ, यो पृथ्वी एउटा रङ्गमञ्च हो, यहाँ बस्ने सबै प्राणी कलाकार हुन् भनेर जुन व्याख्या गरिएको छ, जुन भनाइ छ, त्यो भनाइ उदाहरणको रूपमा हामीले जे गरे पनि काम त कलाकारै हो, तर त्यही कामलाई जुन पर्दामा खिचेर ल्याइन्छ त्यसपछि मात्रै त्यो मान्छे कलाकार बन्छ। र हामीले जुन कुराहरू खिच्छौँ, जुन कुराहरूलाई देखाउँछौँ, त्यसपछि मात्रै कलाकार बन्ने हो। र कलाकार बन्नलाई प्रयास गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्। र वर्षालाई पनि हामी शुभकामना दिन चाहन्छौँ। हाम्रो सपोर्ट यही हो। हामीले गर्ने सपोर्ट भनेकै उहाँलाई पर्दामा देखाउने, उहाँका अन्तर्वार्ताहरू गर्ने, उहाँका भावना बुझ्ने कुराहरू सोध्नका निम्ति हामीले उहाँलाई अफिससम्म बोलाएर दुःख दिएका छौँ। र धेरै मान्छेहरूलाई हामीले अफिसबाटै कुरा गर्ने प्रयत्न गरेका छौँ, किनभने अलि स्तरीय तरिकाले जाउँ, धेरै कुराहरू गरौँ भन्ने उद्देश्यले हामीले हाम्रै अफिसबाट स्थान दिएका छौँ। अझ हामीले, मैले भन्ने गर्छु, अझै राम्रो साउन्डहरू प्रयोग गर्नेछौँ, बिस्तारै प्रोकास्टहरूको सुरुवात गर्नेछौँ। त्यति बेला पनि फेरि उहाँलाई निमन्त्रणा गर्नेछौँ। हाम्रो भेट भने भइराख्नेछ भन्दै र हामीले फेरि पनि यस्तै यस्तै पाहुनाको साथमा आउने बाचा गर्दै क्यामेरामा प्रवीण खड्काका साथ हामी दुवै बिदा चाहन्छौँ। नमस्ते।
नमस्ते, बाई बाई।